Welcome, सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। संस्कार एकाडेमीले वैशाख 22 र वैशाख 23 यो दुई दिवसीय जुन वर्कसप हामी वेबिनारको माध्यमबाट कन्डक्ट आजबाट सुरु गरिसकेका छौँ। प्रोफेसनल मोबाइल न्युमरोलोजीको कन्सल्ट्यान्ट बन्न चाहने व्यक्तिहरूको लागि यो दुई दिवसीय फ्री वेबिनार छ। हामी आज र भोलि धेरै कुरा बुझ्नेवाला छौँ, धेरै कुरा सिक्नेवाला छौँ। तर यो फ्री वेबिनार कन्डक्ट गर्नुको पछाडि एउटै पर्पस छ, जुन हामी वैशाख 26 गतेबाट professional mobile numerology consultant course start गर्न गइरहेको छौँ। मास्टर क्लास जुन सुरु हुन गइरहेको छ वैशाख 26 गते राति 9 बजेर 10 मिनटदेखि 10 बजेर 20 मिनटसम्मको यो 1 घन्टा 10 मिनटको यात्रा रहनेछ। र वैशाख 22 आज र वैशाख 23 भोलि यो दुई दिन हामी मोबाइल न्युमरोलोजीले आजको डेटमा तपाईँ हामी सबैको जीवनमा कुन प्रकारको इम्प्याक्ट क्रिएट गरिरहेको छ र एक्ज्याक्ट मोबाइल न्युमरोलोजी के हो, यसको केही बेसिक फन्डामेन्टल टुल्स र टेक्निक्सहरू हामी 100% निशुल्क रूपमा यो दुई दिनको बसाइबाट सिक्नेवाला छौँ। सो तपाईँ सबैजना जतिजना वास्तुको ब्याचबाट आउनुभएको छ, जतिजना एनएलपी र हिप्नोसिसको ब्याचबाट आउनुभएको छ, जो लोगो डिजाइनिङबाट आउनुभएको छ, जो बेसिक कोर्सबाट आउनुभएको छ, त्यो सम्पूर्ण ग्रुपमा यही फ्लायर, यही ब्यानर तपाईँहरूलाई ट्रान्सफर गरिएको थियो र हाम्रो सोसल मिडियाबाट पनि हामी यसै फ्लायरलाई कनेक्ट गरेर यस प्लेटफर्मसम्म आज आइपुगेका छौँ। सो फेरि पनि मोबाइल न्युमरोलोजीको बारेमा जुन सिक्ने चाहना तपाईँहरूको भएको छ, एउटा जुन लर्निङको डेडिकेसन छ कि यस साइन्सको बारेमा केही बुझौँ, यसको लागि फेरि पनि तपाईँ सबैलाई एकदमै हर्टली welcome गर्दै हामी यात्रालाई अगाडि बढाउँछौँ। Professional mobile numerology master class कसको लागि त? जुन व्यक्ति मोबाइल न्युमरोलोजीको प्रोफेसनल कन्सल्ट्यान्ट बन्न चाहन्छ, मोबाइल न्युमरोलोजीको प्रोफेसनल कन्सल्ट्यान्ट बन्न चाहन्छ, जसले मोबाइल नम्बरलाई लकी मोबाइल नम्बरमा चेन्ज गर्न चाहन्छ, जसले मोबाइल नम्बरबाट मान्छेको लाइफलाई प्रिडिक्सन गर्न चाहन्छ, जसले मोबाइल नम्बर जन्ममितिको आधारमा डिजाइन गरेर एजुकेसनमा सक्सेस, सेल्समा इम्प्रुभमेन्ट, बिजनेस ग्रोथमा मद्दत, वेलनेस इन हेल्थ, हेल्थमा इम्प्रुभमेन्ट र मनीको फ्लो आफ्नो लाइफमा एट्र्याक्ट गर्नको लागि र आफ्नो रिलेसनसिपको डाइमेन्सन्सलाई बेटर बनाउनको लागि हामी मोबाइल नम्बरबाट पनि यो एरियामा केही काम गर्न सक्छौँ। So mobile numerology most recent updated यो न्युमरोलोजीको एउटा मेजर कोर्स हो, अङ्क ज्योतिषको एउटा यो मेजर कोर्स हो र यस अङ्क ज्योतिषको मेजर कोर्सको हामी डिफ्रेन्ट ब्याचेज संस्कार एकाडेमीले प्रोफेसनल लेभलको कन्सल्ट्यान्ट तयार पारिसकेको छ र नेपालको पहिलो र एकमात्र प्लेटफर्म अकल्ट साइन्सको नम्बर 1 ट्रेनिङ प्लेटफर्म र मोबाइल न्युमरोलोजी कोर्सलाई नेपालमा विक्रम सम्वतको सेक्रेट साइन्सको डिफ्रेन्ट रिसर्च गरेर यसलाई स्पेसल करिकुलमको रूपमा डिजाइन गर्ने पहिलो र एकमात्र संस्था संस्कार एकाडेमीको प्लेटफर्ममा तपाईँ सबै जोडिनु भएकोमा फेरि पनि तपाईँ सबैलाई स्वागत छ। सो यस वेबिनारको प्राइम पर्पस हामी बेसिक टुल्स र टेक्निक्स बुझ्छौँ नि, बट यस कोर्सको इम्पोर्टेन्स र जुन हामी एडभान्स कोर्स 26 गतेबाट गर्न गइरहेको छौँ, त्यस एडभान्स कोर्सको करिकुलम के हुनेवाला छ र त्यसमा हाम्रो जोइनिङ प्रोसेस के हुन्छ र त्यो सँगसँगै यस कोर्सको आफ्नो केही हामी एक्स्ट्रा लर्निङको पार्ट, यो तिन चारवटा कुरा मिलेको हुन्छ। यो बाहेक अन्य कुनै फरक एक्सपेक्टेसन्स हामी आज र भोलिबाट राख्दैनौँ। यो प्याटर्नबाट हामी आफ्नो डिजाइनले सबैजना अगाडि बढ्नेछौँ। सो मोबाइल न्युमरोलोजीमा सबभन्दा मेजर खेल छ मोबाइलको नम्बरको। हामी सबैजना मोबाइल आजको डेटमा क्यारी गर्छौँ। हामी एउटा मोबाइलको सेट मात्रै होइन, इभन हामी आजको डेटमा एकभन्दा बढी अधिकांश व्यक्तिसँग अब दुईवटा मोबाइलको सेट हुन्छ र एउटा मोबाइलको सेटमा एउटा नम्बर मात्रै होइन, दुईवटा सिम लागेको हुन्छ, दुईटा नम्बर हुन्छ। न्युमरोलोजी तपाईँ हाम्रो जीवनलाई रुल गर्छ। साइन्स अफ नम्बर तपाईँ हाम्रो होल लाइफलाई गभर्न गरेको छ, कन्ट्रोल गरेको छ, ब्यालेन्स गरेको छ। हाम्रो हेल्थको एरियालाई, हाम्रो रिलेसनसिपको एरियालाई, हाम्रो प्रोफेसनल एरियालाई, हाम्रो सेल्सको एरियालाई, हाम्रो लाइफमा मनी फ्लोको एरियालाई र अन्य पनि धेरै एरियाहरूलाई मोबाइलको नम्बरले प्रत्येक दिन प्रभावित गरिरहेको छ। Number can change our life. नम्बरले हाम्रो लाइफमा धेरै मेजर परिवर्तन ल्याइरहेको छ। अहिले मोबाइलको नम्बरले तपाईँ हाम्रो जीवनमा जुन परिवर्तन ल्याइरहेको छ, त्यसप्रति हाम्रो अवेरनेस, कन्सियसनेस छैन। जुन मोबाइलको नम्बर तपाईँ हामी क्यारी गरिरहेको छौँ, त्यो मोबाइलको नम्बर मेरो जन्ममितिसँग मेल खाएको छ या मेरो जन्ममितिसँग मेल खाएको छैन। जुन डेट अफ बर्थमा म जन्म लिएको छु, त्यस डेट अफ बर्थको आधारमा मेरो मोबाइलको नम्बर म्याच गरिरहेको छ या म्याच गरिरहेको छैन, त्यसको बारेमा हामीसँग कुनै क्यालकुलेसन आइडिया छैन। म जुन बिजनेसमा छु, जुन प्रोफेसनमा छु, त्यस पेसाको आधारमा के मेरो मोबाइलको नम्बरको फ्रिक्वेन्सी मिलेको छ? जुन नम्बर मेरो बिजनेससँग सुटेबल हुनुपर्ने, के त्यो सुटेबल बिजनेसको नम्बर मेरो मोबाइल नम्बरमा मैले क्यारी गरिरहेको छु? यस्तो धेरै प्रश्नहरू छ जसको बारेमा इभेन यस वेबिनारमा या मोबाइल न्युमरोलोजीको बारेमा बुझ्नुभन्दा अगाडिसम्म हाम्रो दिमागमा यो कुराहरू रहँदैन कि यस्तो पनि मोबाइलको नम्बरले हाम्रो जीवनमा गर्न सक्छ। मोबाइल न्युमरोलोजी कुन साइन्सबाट आएको छ त? मोबाइल न्युमरोलोजी अङ्क ज्योतिष, जसलाई भन्छ न्युमरोलोजी। अहिले संसारमा जुन युनिभर्सल ल्याङ्ग्वेज छ, एस्ट्रोलोजी, न्युमरोलोजी, वास्तु, यसलाई भन्छ युनिभर्सको ल्याङ्ग्वेज। ब्रह्माण्डको एनर्जीसँग कम्युनिकेट गर्ने ल्याङ्ग्वेज एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन हो। निकोला टेस्लाको रिसर्चले, अल्बर्ट आइन्स्टिनको रिसर्चले, बब क्रिस्टरको रिसर्चले, हरेक साइन्टिस्टको रिसर्चले के भन्दैछ? In this universe everything is energy, frequency and vibrations. त एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन्सलाई युनिभर्सल ल्याङ्ग्वेज भनिन्छ र त्यसै युनिभर्सल ल्याङ्ग्वेजको एउटा अर्को धेरै ठुलो स्वरूप हो एस्ट्रोलोजी, न्युमरोलोजी एन्ड वास्तु। यो पनि एनर्जी, फ्रिक्वेन्सी र भाइब्रेसन्समै काम गरिरहेको छ। त यो जुन युनिभर्सल ल्याङ्ग्वेज छ एस्ट्रोलोजी, न्युमरोलोजी एन्ड वास्तु, एस्ट्रोलोजी ज्योतिष भइहाल्यो, न्युमरोलोजी अङ्क ज्योतिष भइहाल्यो। नम्बरबाट हामी कसरी कुनै पनि व्यक्तिको जीवनलाई प्रेडिक्सन गर्न सक्छौँ, that is the numerology. र न्युमरोलोजी नम्बरको विज्ञान हो। न्युमरोलोजी नम्बरको विज्ञान हो। It's called science of numbers, नम्बरको विज्ञान। जुन नम्बर तपाईँ हाम्रो जीवनमा युज भइरहेको छ, number 1, number 2, number 3, number 4, number 5, number 6, number 7, number 8, number 9, यो नम्बर साधारण नम्बर होइन। तपाईँहरू आज र भोलिको फ्री वेबिनारबाट दिमागमा एउटै कुरा सेट गर्नुहोस् कि मलाई आउने 1 वर्ष 2 वर्षसम्म आफ्नो पार्ट टाइम, खाली समय, लिजर समयलाई अङ्क ज्योतिष अथवा साइन्स अफ नम्बरको लागि आफ्नो लर्निङ बढाउनु छ। तपाईँ जसरी जसरी नम्बरको साइन्सलाई अध्ययन गर्न, बुझ्न अगाडि बढ्नुहुन्छ, तपाईँ हेर्नुहुन्छ कि हाम्रो पुरा जीवनलाई चारैतिरबाट यदि कुनै एनर्जीले गभर्न गरेको छ, कन्ट्रोल गरेको छ भने that is the numbers. त्यो नम्बरको पावर। सो नम्बरले युनिभर्सलाई रुल गरिरहेको छ। Numbers rule the universe. पुरै ब्रह्माण्डलाई, यो हाम्रो ग्यालेक्सीलाई, यो हाम्रो सोलर सिस्टमलाई यदि कसैले रुल गरिरहेको छ भने they are the numbers. How? त यो आज र भोलिमा हामी बुझ्दै अगाडि बढ्छौँ। सो यो जुन 9वटा नम्बर छ र एउटा जुन डिजिट छ 0, यो सबभन्दा ठुलो खेल हो हाम्रो जीवनको, सबभन्दा ठुलो खेल।
कृष्ण प्रसाद पाण्डेलाई लाग्न सक्छ कि मेरो आइडेन्टिटी कृष्ण प्रसाद पाण्डे हो। उमा शर्मालाई लाग्न सक्छ कि मेरो परिचय मेरो नामबाट छ। कमलदेव मल्ललाई लाग्न सक्छ कि मलाई संसारले कमलदेव मल्लको नामबाट चिन्छ। तपाईँ हामी सबैलाई यो कुरा लाग्न सक्छ कि मेरो जुन परिचय छ त्यो मेरो नामबाट छ अथवा मेरो कामबाट छ। यो तपाईँ हाम्रो बुझाइको लागि मात्रै भयो। तर अङ्क ज्योतिषले के भन्छ? तपाईँ हाम्रो रियल आइडेन्टिटी नाम होइन, काम होइन, तपाईँ हामीलाई ब्रह्माण्डले नम्बरबाट चिन्छ। यो प्लानेटले, यो सोलर सिस्टमले, युनिभर्सले तपाईँ हामी सबैलाई नम्बर सिस्टमबाट, तपाईँ हामी सबैलाई नम्बर सिस्टमबाट आइडेन्टिफाई गर्छ। हाउ? हामी सबैजना एउटा सर्टेन डेटमा जन्म लिएका छौँ। जुन दिन हाम्रो जन्म भएको थियो त्यो दिन हाम्रो नाम थिएन। जुन डेटमा हामी जन्म लियौँ त्यो डेटमा हाम्रो रियल आइडेन्टिटी नम्बर थियो। यदि कुनै व्यक्ति 2040 साल 8 महिना 15 गते जन्म लिएको छ भने त्यो व्यक्तिको रियल आइडेन्टिटी 2040 साल 2040 8 महिना 8 एउटा नम्बर, 15 गते 1 र 5 अर्को नम्बर। युनिभर्सले अब यस व्यक्तिसँग यही नम्बरको माध्यमबाट कम्युनिकेट गर्छ, सञ्चार गर्छ। युनिभर्सले भाइब्रेसन ट्रान्सफर गर्छ। 2040815 युनिभर्सले डायल गर्छ 2040815। युनिभर्सले हाम्रो नामसँग कनेक्सन राख्दैन। यो टोटल सोलर सिस्टमले, यो टोटल प्लानेट्सले, यो टोटल युनिभर्सल एनर्जीले तपाईँ हामी सबैसँग जुन कम्युनिकेट गर्छ त्यो हाम्रो डेट अफ बर्थको आधारमा। हामीलाई लागिरहेको हुन्छ कि हामी आफ्नो आइडेन्टिटी, आफ्नो नाम या काम जेबाट गर्दैछौँ, बट अङ्क ज्योतिषले भन्दैछ हाम्रो रियल आइडेन्टिटी हाम्रो जन्ममिति हो। यो ब्रह्माण्डमा एन्टर गरेको डेट, यो पृथ्वीमा यस संसारमा प्रकट भएको डेट र यो संसारलाई गुड बाई टाटा भनेर जाने डेट, यो दुईटा डेट नै हाम्रो सबभन्दा मेजर कुरा हो। र डेटमा के हुन्छ? नम्बर हुन्छ। डेटमा हुन्छ कि नम्बर हुन्छ। कतिवटा नम्बर? 1 to 9 number र एउटा 0 डिजिट। यो 10वटा डिजिटले तपाईँ हाम्रो पुरा जीवनलाई गाइड एन्ड कन्ट्रोल गरेको छ। न्युमरोलोजीको पावर अनलिमिटेड छ, लिमिटलेस छ। चाइनाको हरेक एक प्रोफेसनल व्यक्ति लोसो ग्रिडमा मास्टर हुन्छ। 5500 वर्ष पुरानो जुन लोसो ग्रिडको फ्याङसुईको जुन एउटा साइन्स छ, लोसो ग्रिड न्युमरोलोजी अङ्क ज्योतिष, त्यसमा हरेक बिजनेस अनर, हरेक professional doctor, engineer, lawyer, businessman, housewife, everyone Lo Shu ग्रिडमा धेरै बढी कमान्ड गरेको हुन्छ। उनीहरूसँग अङ्क ज्योतिषको लोसो ग्रिडको धेरै बढी नलेज छ, प्र्याक्टिस गर्छ आफ्नो डे टु डे लाइफमा। अहिले संसारमा तपाईँ हेर्नुहुन्छ भने यो तीनवटा साइन्समा, वास्तु, एस्ट्रोलोजी र न्युमरोलोजीमा सबभन्दा फास्ट अहिले रिसेन्टली सबभन्दा फास्ट अहिले ग्रो गरिरहेको र सबै क्याटेगोरीको व्यक्तिलाई प्रभावित गरिरहेको साइन्स यदि कुनै छ भने न्युमरोलोजी हो। It's very easy to use, it's very easy to predict, it's very easy to handle. यसको सबै मेकानिजम धेरै इफेक्टिभ छ, धेरै प्रभावकारी छ, धेरै इजी छ। न्युमरोलोजी प्रत्येक प्लानेटको एनर्जीलाई, न्युमरोलोजीमा जुन नम्बरहरू छ त्यो नम्बरले प्रत्येक प्लानेटको एनर्जीलाई रिप्रेजेन्ट गर्छ, प्रत्येक प्लानेटको एनर्जीलाई रिप्रेजेन्ट गरेको हुन्छ।
हामी न्युमरोलोजीबाट, अङ्क ज्योतिषबाट हामी आफ्नो लाइफको फ्युचरलाई, हामी आफ्नो लाइफको पर्पसलाई, हामी आफ्नो डेस्टिनीलाई आफ्नो जन्म मितिबाट थाहा पाउन सक्छौँ कि मेरो डेट अफ बर्थ जुन छ त्यसको आधारमा मैले के गर्दा के नगर्दा मेरो लागि बेटर हुन्छ। यो कुरा अन्य साइन्सले पनि भन्छ, बट धेरै स्ट्रङली न्युमरोलोजीले पनि भन्छ। त न्युमरोलोजीको एउटा धेरै ठुलो एरिया हो र न्युमरोलोजी 9 प्लानेट्सबाट रुल हुन्छ। अङ्क ज्योतिष यो जुन साइन्स छ, यो अङ्क ज्योतिष साइन्स जुन सोलर सिस्टमको हामी फ्यामिली मेम्बर छौँ, हाम्रो पृथ्वी जुन अर्थमा, जुन पृथ्वीमा हामी छौँ, यो अर्थ, यो पृथ्वी यस सोलर सिस्टमको फ्यामिली मेम्बर हो र यो सोलर सिस्टममा 9 प्लानेट्स भनेर हामी व्याख्या गरेको छौँ, नवग्रह। हामी आफ्नो घरमा नवग्रह शान्ति पूजा पनि गर्छौँ। 9 प्लानेट्सलाई हामी ग्रह शान्तिको रूपमा सनातन कालदेखि हाम्रो घरमा एउटा रिचुअल पनि चलिरहेको हुन्छ। त यो जुन 9वटा प्लानेट छ, यो जुन 9वटा प्लानेट छ, 9वटा ग्रह छ, यो 9वटा ग्रह नै 9वटा नम्बर हो। यो 9 नम्बर इक्वल्स टु 9 प्लानेट। पृथ्वीमा बसेर कुनै पनि प्लानेटको एनर्जीलाई बढाउनको लागि र कुनै पनि प्लानेटको एनर्जीलाई घटाउनको लागि यदि तपाईँ सनको एनर्जीलाई बढाउन चाहनुहुन्छ या सनको एनर्जीलाई बढी छ भने ब्यालेन्स गर्न चाहनुहुन्छ भने त सनको जुन नम्बर छ 1 नम्बर हो। यदि तपाईँ 1 नम्बरसँग कसरी खेल्ने, 1 नम्बरलाई कसरी प्रयोग गर्ने, 1 नम्बरलाई ह्यान्डल गर्ने यदि साइन्स तपाईँ सिक्नु हो भने त नम्बर 1 रिप्रेजेन्ट टु सन, सूर्यलाई। त यदि मलाई सनको पावर आफ्नो लाइफमा लिडरसिप क्वालिटीको लागि, आफ्नो पर्फर्मेन्सको लागि सनको एनर्जी सबभन्दा बढी रिक्वायर हुन्छ, त पृथ्वीमा बसेर सनको भाइब्रेसनसँग एनी टाइम कम्युनिकेट गर्नको लागि अङ्क ज्योतिषले जुन डेभलप गरेको छ, यो वेदले, यो शास्त्रले number, that is the 1। चन्द्रमासँग communicate गर्नको लागि, मुनसँग कम्युनिकेट गर्नको लागि जुन अर्को नम्बर डेभलप भएको छ, that is 2, 2 number. तपाईँ यदि 2 नम्बरसँग राम्ररी खेल्नुभयो भने त मुनको म्याक्सिमम क्वालिटीलाई हामी पोजिटिभली गभर्न गर्न सक्छौँ। तर 2 नम्बरसँग हामी गलत तरिकाले खेल्दैछौँ भने, 2 नम्बरलाई हामी रङली युज गर्दैछौँ भने त फेरि हाम्रो चन्द्रमा कमजोर हुन्छ। यदि हाम्रो चन्द्रमा कमजोर हुन्छ भने हामी इमोसनली इम्ब्यालेन्स हुन्छौँ, हामी धेरै बढी सेन्सिटिभ हुन सक्छौँ, हाम्रो इमोसनल स्टेट इम्ब्यालेन्स हुन सक्छ। त नम्बर 2 मुनको एनर्जीलाई रिप्रेजेन्ट गरिरहेको छ। यदि मलाई चन्द्रमालाई बलियो बनाउनु छ, मुनको क्वालिटीलाई मलाई इम्प्रुभ गर्नु छ, त म 2 नम्बरसँग खेल्ने अङ्क ज्योतिषको साइन्सलाई सिक्छु। नम्बर 3 जुपिटरको एनर्जीलाई, बृहस्पति ग्रह जुपिटर, जुन जुपिटर प्लानेट छ, बृहस्पति ग्रह छ, त्यस बृहस्पति ग्रहको ऊर्जालाई रिप्रेजेन्ट गर्छ नम्बर 3 ले, गुरु ग्रहलाई। यदि मलाई मेरो जीवनमा ग्रोथ, एक्सपेन्सन, नलेज, एजुकेसन यस कुरालाई ब्यालेन्स गर्नु छ भने त 3 नम्बरसँग कसरी खेल्ने त्यो साइन्स मलाई थाहा हुनु पर्यो। नम्बर 3लाई कहाँ युज गर्ने, कहाँ युज नगर्ने, यो कुरा अङ्क ज्योतिषले भन्छ कि हाम्रो गुरु ग्रह, हाम्रो जुपिटरलाई हामी कसरी ब्यालेन्स गर्ने। यदि जुपिटरको एनर्जी बढाउनु छ या जुपिटरको एनर्जीलाई हाइपर छ भने ब्यालेन्स गर्नु छ भने त हामी आफ्नो जीवनमा आफ्नो डेट अफ बर्थको आधारमा नम्बर 3सँग हामी प्ले कसरी गर्ने। त नम्बर 3 जुपिटरको एनर्जीलाई क्यारी गर्छ। जुपिटरको एनर्जीसँग डाइरेक्ट नम्बर 3 को कनेक्सन छ। तपाईँ आफ्नो लाइफमा नम्बर 3लाई युज गर्नुको मतलब डाइरेक्टली इन्डाइरेक्टली तपाईँको लाइफमा जुपिटरको प्रभाव या त बढ्दैछ या त घट्दैछ, या त पोजिटिभ हुँदैछ या त नेगेटिभ हुँदैछ। यो डिपेन्ड गर्छ कि तपाईँ नम्बर 3लाई कसरी प्रयोग गर्दै हुनुहुन्छ। अब 90% मान्छेले भन्छ यो त पहिलो पटक म सुन्दैछु कि म नम्बरलाई कसरी प्रयोग गर्नु, किनकि नम्बरलाई हामी स्कुल कलेजमा मात्रै जोड घटाउ गुणा भाग म्याथमेटिकल पार्टको लागि सिकेको छौँ, त्यो त धेरै सामान्य कुरा हो। यो नम्बर डिजाइन अङ्क ज्योतिषले गरेको छ 10,000 वर्ष अगाडिको खेल। तपाईँ एउटा कुरा ध्यान दिनुहोस् त, चाइनामा बोल्ने भाषा नेपाली हो कि चाइनिज हो? अफकोर्स चाइनिज हो। नेपालमा बोल्ने ल्याङ्ग्वेज नेपाली हो, जापानमा बोल्ने ल्याङ्ग्वेज जापानी हो, कोरियामा बोल्ने ल्याङ्ग्वेज कोरियन छ। त हरेक देशमा ल्याङ्ग्वेज फरक छ, वर्णमाला फरक छ, अल्फाबेट फरक छ। कुनै पनि कन्ट्रीमा नम्बर सिस्टम फरक छैन। तपाईँले आज राति यति मात्रै सोच्नु छ, वाइ, किन फरक छैन? सबै कन्ट्रीको मान्छे पागल त छैन। कल्चर फरक छ, कलर फरक छ, भाषा फरक छ, तर नम्बर सिस्टम सारा संसारमा एउटै छ। यो कुनै इन्सिडेन्ट होइन कि अचानक त्यस्तै होला। यदि तपाईँ अचानक त्यस्तै होला मान्दै हुनुहुन्छ भने तपाईँ आफूलाई धोका दिँदै हुनुहुन्छ। तपाईँ मात्रै मन शान्त गरेर सोच्नुहोस् कि प्रत्येक कन्ट्रीको ल्याङ्ग्वेज फरक छ, टेरिटोरी वाइज ड्रेस फरक छ, रूप रङ फरक छ, सबै थोक फरक छ, तर कुनै पनि कन्ट्रीमा नम्बर सिस्टम फरक छैन। वाइ? कुनै कन्ट्रीमा 1 to 9 हुनु पर्थ्यो, कुनै कन्ट्रीमा 1 to 8 हुनु पर्थ्यो, कुनै कन्ट्रीमा 1 to 7 हुनु पर्थ्यो, कुनै कन्ट्रीमा चेन्ज छैन। त्यो सबै कन्ट्रीले यो साइन्सलाई सिमिलरली युज गर्दैछ, सिमिलरली युज गर्दैछ। तपाईँ सबैले एउटा सिम्पल कुराको आन्सर मात्रै दिनुहोस्। अदालत, अदालत नेपालमा न्यायाधीश, अधिवक्ता, अदालत, कोर्ट, हाई कोर्ट यो पहिला नेपालमा सुरुवात भयो या युरोपियन कन्ट्री मानौ अमेरिकामा सुरुवात भयो? पहिला युरोपियन कन्ट्रीमा यो मानौ अहिलेको जुन मोडर्न कोर्टको अवधारणा छ अदालतको, यो अदालतको कन्सेप्ट पहिला नेपालमा आयो या यो अदालतको कन्सेप्ट पहिला युरोपियन कन्ट्रीमा थियो? रविन कुमार राई, आन्सर तपाईँ गर्नुहोस्, अनम्युट गर्नुहोस्, आन्सर गर्नुहोस्।
हजुर हजुर,
पहिला नेपालमा कि पहिला अमेरिकामा?
पहिले अमेरिकामा थियो।
100% सही आन्सर। अब मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ संसारको कुनै पनि अदालतमा जानुहुन्छ, अधिवक्ताले लगाउने जुन माथिबाट कोट हुन्छ त्यो ब्ल्याक कलरको छ।
हजुर।
त अमेरिकामा ब्ल्याक हुनु पर्थ्यो, नेपालमा रेड हुनु पर्थ्यो, चाइनामा व्हाइट हुनु पर्थ्यो, कहीँ ब्लू हुनु पर्थ्यो। यसको पछाडि लजिक के छ? किन सारा संसारको अधिवक्ताले ब्ल्याक लगाइरहेको छ? त black is the colour of Saturn, Shani ग्रहको, र शनिको कलर ब्ल्याक र न्याय दिने प्लानेट शनि हुन्छ। न्याय दिने अदालतले के गर्छ? न्याय दिन्छ, सही र गलतलाई सेपरेसन गर्छ। त्यो शनिको काम हो, स्याटर्न प्लानेटको काम हो, र त्यो प्लानेटको कलर ब्ल्याक हो। र अमेरिकाको पनि अधिवक्ताले ब्ल्याकै कलरको कोट लगाउँछ। न्युमरोलोजी तपाईँ हामीभन्दा बढी युरोपियन कन्ट्रीको प्रोफेसनल व्यक्तिहरू युज गर्दैछ। It's numerology. उनीहरूको दिमाग खराब छैन। अरू सबै थोक चेन्ज गर्ने, यो कुरामा सिमिलरिटी भयो। सबै देशमा फिल्म जुन छ, मुभी जुन छ, शुक्रबार रिलिज हुन्छ। आइतबार रिलिज गर्दा के फरक पर्थ्यो, मङ्गलबार रिलिज गर्दा के फरक पर्थ्यो, शुक्रबारै किन रिलिज गर्नु पर्यो? त शुक्रबार एन्टरटेनमेन्टको किङ, मनोरञ्जनको महाराजा शुक्रदेव, भिनस, भिनसको एनर्जी फ्राइडेको दिन हुन्छ। भिनसको नम्बर हो 6। 6 नम्बर शुक्र ग्रहलाई रिप्रेजेन्ट गर्छ, एन्टरटेनमेन्टलाई रिप्रेजेन्ट गर्छ। त हेर्नुहोस्, अमेरिकाले पनि मुभी फ्राइडे रिलिज गर्छ। They follow numerology. तपाईँ हामी यो सोच्छौँ कि हामी नेपालीहरूलाई मात्र यो सबै कुरा सिक्ने टेन्सन छ, यो सारा साइन्स हाम्रो नेपालको लागि मात्रै छ। No, it's very easy. यो अलरेडी सबै ठाउँमा काम गरिरहेको छ, अलरेडी सबै ठाउँमा यो काम गरिरहेको छ। त नम्बर 1 to 9 यो 9 प्लानेट्सलाई रिप्रेजेन्ट गर्छ। कुनै पनि ग्रहको एनर्जी म आफ्नो जीवनमा, म आफ्नो वाइफको जीवनमा, मैले आफ्नो छोराको जीवनमा, मैले आफ्नो छोरीको जीवनमा यदि मलाई त्यो एनर्जीलाई बढाउनु छ या यस एनर्जीलाई ब्यालेन्स गर्नु छ त कुन नम्बरसँग कसरी प्ले गर्ने यो सिकाउँछ न्युमरोलोजीले। मानौ मेरो बच्चा अहिले पढ्नेवाला एजमा छ, स्टडी एजमा छ, त स्टडी एजमा म उसको स्टडीसँग रिलेटेड प्लानेटलाई बलियो बनाउँछु नम्बरको आधारमा। म त्यस बच्चालाई त्यस्तो नम्बरहरूसँग कनेक्ट गराउँछु जुन नम्बरले उसलाई उसको नलेज, स्टडी, लर्निङतिर जानमा सपोर्ट गर्छ। तर यदि मलाई आइडिया छैन भने म अननोइङली कुनै पनि नम्बर युज गर्नको लागि भनिदिन्छु। र यदि मानौ गल्तीले त्यस्तो नम्बर उसको लाइफमा धेरै बढी बढिहालेको छ जुन नम्बरले पढाइ लेखाइमा होइन मनोरञ्जनतिर ध्यान बढी तान्दैछ, मनोरञ्जनवाला नम्बर पढ्ने विद्यार्थीले बढी युज गर्न थाल्यो भने अफकोर्स त्यो मनोरञ्जनवाला प्लानेटले उसको ध्यानलाई एट्र्याक्ट गरिहाल्छ। तपाईँ हामी आफ्नो छोराछोरीको फ्युचर बनाउनको लागि हजार होइन लाखमा खर्च गर्छौँ। तपाईँलाई आज यदि थाहा भइहाल्छ कि मेरो छोराको पढाइ बेटर हुनको लागि, मेरो छोरीको पढाइ बेटर हुनको लागि यदि महिनामा 10,000 रुपियाँ कहीँ पे गर्नुपर्छ त भोलिबाट तपाईँ इमिडिएट त्यो डिसिजन श्रीमान श्रीमती यस गरिहाल्नुहुन्छ। महिनाको 10,000 एक्स्ट्रा तिर्नु पर्यो भने हामी रेडी छौँ। सालको 1,20,000, 10 सालसम्म, 15 सालसम्म। तर नम्बरको साइन्स एकपटक तपाईँ सिकेर लाइफ टाइम आफ्नो आफ्नो फ्यामिली मेम्बर सबैको लाइफमा इफेक्टिभली प्लानेटको रोल, प्लानेटसँगको कनेक्सनलाई कसरी इफेक्टिभ बनाउने त्यसमा हामी इजिली अगाडि जान सक्छौँ। इजिली अगाडि जान सक्छौँ। सो जति पनि नम्बरहरू छ यो कुनै सामान्य नम्बर होइन। जस्तै 1 सूर्यको एनर्जीलाई रिप्रेजेन्ट गर्छ, 2 चन्द्रमा मुनको एनर्जीलाई रिप्रेजेन्ट गर्छ, नम्बर 3 गुरु ग्रह बृहस्पतिको एनर्जीलाई रिप्रेजेन्ट गर्छ, नम्बर 4 राहुको एनर्जीलाई रिप्रेजेन्ट गर्छ, युरेनसको एनर्जीलाई रिप्रेजेन्ट गर्छ। यदि मलाई मेरो कुनै पनि फ्यामिली मेम्बरको जीवनमा राहुलाई ब्यालेन्स गर्नु छ, बढाउनु छ, घटाउनु छ, बिग्रेको राहुलाई सपार्नु छ त मलाई 4 नम्बरसँग प्ले गर्ने नलेज हुनु पर्यो कि नम्बर 4सँग म कसरी खेल्ने। 4ले राहुको एनर्जीलाई क्यारी गर्छ। नम्बर 5 बुध ग्रह मर्करी, मर्करी प्लानेट बुध ग्रहको एनर्जीलाई रिप्रेजेन्ट गर्छ। बुध ग्रह जो कम्युनिकेसन्सको लागि, मनी म्यानेजमेन्टको लागि, लर्निङको लागि रेस्पोन्सिबल हुन्छ। त यदि मलाई मेरो मर्करी प्लानेटको ब्लेसिङ्सलाई, मर्करी प्लानेटको एनर्जीलाई बढाउने, घटाउने, ब्यालेन्स इम्ब्यालेन्स गर्ने साइन्स मलाई बुझ्नु छ भने अफकोर्स मलाई नम्बर 5सँग कसरी प्ले गर्ने, कसरी खेल्ने त्यस कुरामा मेरो नलेज क्लियर हुनु जरुरी छ। नम्बर 6 भिनस प्लानेट, शुक्र ग्रहको प्लानेट हो। जीवनमा भौतिक सुख सुविधा, राम्रो खाना, राम्रो कपडा, लग्जरियस लाइफ, जुन आजको डेटमा सबभन्दा बढी जरुरी छ। आजको डेटमा एउटा कुरा ध्यानले सुनिहाल्नु सबैजना, आजको डेटमा सबभन्दा बढी प्रभाव यदि आउने 10 वर्षसम्म सबभन्दा बढी प्रभाव यदि कुनै प्लानेटले पार्छ भने राहु र शुक्र। तपाईँ कहीँ पनि हेर्नुहोस्, जहाँ सबभन्दा बढी मनोरञ्जन हुन्छ मान्छेले त्यहाँ मन लाग्छ, र जहाँ सबभन्दा बढी खुट्टा तानातान, एकले अर्कालाई तान्ने, पछार्ने, फाइट गर्ने, युद्ध गर्ने, मर्ने, मार्ने, that is the Rahu. मान्छेलाई अहिले मजा दुई ठाउँ मात्रै लागिरहेको छ। 80% मास कहाँ अहिले कनेक्टेड छ अहिलेको वर्ल्डमा? त या त मनोरञ्जनतिर भिनस नम्बर 6, या त वाद विवाद, तानातान, प्रतिस्पर्धा, competition, cut and throw, that is the Rahu. 4 र 6 मा तपाईलाई मास्टरी गर्नै पर्छ। अहिले अन्य सबै ठाउँमा तपाईँ जहाँ हेर्नुहोस् सबभन्दा बढी एक्साइटमेन्ट यो दुईवटा एरियामा मात्रै मान्छेलाई फिल हुन्छ। तपाईँ कहीँ जानु हो, DJ, band, song, music, dance, गाना, beer, wine, whisky, night party, wow मजा आइहाल्यो, that is the शुक्र। जुन मुभीमा तपाईँको पुरै फाइट, युद्ध, लडाई, मारामार, मजा आइहाल्यो। सबभन्दा बढी मजा आउने एरिया अहिलेदेखि आउने 10-15 वर्षसम्म यदि कुनै प्लानेटले पुरै इन्फ्लुएन्स सुरु गरेको छ भने Rahu and Venus. We must have to know how to play with number 4 and number 6. जरुरी छ। यदि 4 र 6 इम्ब्यालेन्स भयो भने त या त हामी मनोरञ्जनको चक्करमा चौपट भइहाल्छौँ, या त हामी खुट्टा तानातान प्रतिस्पर्धामा गडबड भइहाल्छौँ, या त हामीलाई कसैले तानेर फालिदिन्छ या हामी कसैको तान्नमा लागिरहेको हुन्छ। 4 यदि हामी बुझेको छैनौँ भने खेल गडबड छ। अहिलेको समय तपाईँ वाच गर्नु होला, अहिलेको मासको एट्र्याक्सन कहाँ छ? धेरै कम मान्छे, कम प्रतिशत होला। तपाईँको 10 जना साथी छ भने तपाईँ भन्नुहोस् कि ल जाउँ त मेडिटेसन गर्न, त 10 जनामा 8 जना भन्छ मलाई टाइम छैन। तर तपाईँ 10 जनाले भन्नुहोस् कि आज राति 8 बजे म पार्टी दिइरहेको छु, नाइट पार्टी, त 10मा 10 आइहाल्छ। ऊ 10मा 10 त आउँछ भन्छ, म आफ्नो वाइफलाई पनि लिएर आउँछु, 10को 20 हुन सक्छ। एक्लै आउनु पार्टीमा, परिवार सहित म आउँछु। 6को पावर। तर तपाईँ त्यसलाई भन्नुहोस् कि ल बिहान 5 बजे आऊ त, आधी घन्टा मेडिटेसनमा बसौँ। त्यो बच्चा परिवार त कुरा छुनुहोस् भन्छ, मलाई पनि फुर्सद छैन, आउँदैन। मतलब धेरै कम प्रतिशत छ, आउँदैन भन्दा 100% आउँदैन, त्यो सङ्ख्या धेरै कम छ। अहिलेको पुरा वर्ल्ड जुन छ 6 र 4 को भाइब्रेसनमा लुपमा परिसकेको छ र यो लामै समयसम्म रहन्छ। अहिले कम्पलसरी तपाईँले 4 र 6 मा मास्टरी गर्नु छ, तपाईँ आफ्नो र आफ्नो फ्यामिली मेम्बर। र यही दुईवटा नम्बरको मास्टरी हामीले मोबाइल न्युमरोलोजीमा पनि गर्नु छ। मतलब कुन एरियालाई मलाई मेरो जीवनमा बलियो बनाउनु छ, हामी त्यस नम्बरसँग त्यस तरिकाले आफ्नो मोबाइलमा प्ले गर्छौँ। हुन सक्छ तपाईँहरूमध्ये कसैलाई यो कुरा सुनेर पत्यार नलाग्न सक्छ कि यस्तो पनि हुन सक्छ। अध्ययन गर्नुहोस्, यो फ्री वेबिनार, यहाँ तपाईँलाई 1 रुपियाँ पेमेन्ट गर्नु पर्दैन। आज र भोलि मजाले सुन्नुहोस्, त्यसपछि आउनु पर्दैन। संस्कार एकाडेमीले आफ्नो कुनै पनि कोर्स सुरुवात गर्नुभन्दा अगाडि अलवेज फ्री वेबिनार कन्डक्ट गर्छ। लर्न गर्नुहोस् र रिसर्चमा लाग्नुहोस्। तपाईँलाई 100% आज यहीँ विश्वास गर्नुपर्छ भन्ने जरुरी छैन।
तर तपाईँ यसलाई अझै थप अध्ययन गर्नको लागि एउटा मार्ग त बनाउनुहोस्, त्यो त बनाउन पाइयो नि। साल दुई साल अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्, बुक्स लिनुहोस्, कहीँ वर्कसप हुन्छ भने त्यहाँ जानुहोस्, संसार यस साइन्सलाई सिक्दैछ हेर्नुहोस् र आफ्नो लाइफलाई अहिलेको भन्दा अझै बढी बेटर बनाउनुहोस्। अब न्युमरोलोजीको ब्रान्च हो mobile numerology, telephone number, mobile number न्युमरोलोजीको branch हो एउटा। प्रोफेसनल न्युमरोलोजीमा धेरै एरिया हुन्छ, business compatibility, marriage compatibility, friendship compatibility, relationship compatibility, त्यहाँ हामी धेरै कुराहरू चेक गर्छौँ, त्यो प्रोफेसनल लेभलको कोर्समा। तर न्युमरोलोजीको एउटा ब्रान्च हो मोबाइल न्युमरोलोजी र आजको डेटमा सबभन्दा बढी हट केक बनेको छ मोबाइल न्युमरोलोजी। अब तपाईँ सबभन्दा पहिला न्युमरोलोजीको एउटा मेजर मन्त्रलाई बुझिहाल्नुहोस्। जुन नम्बर, अङ्क ज्योतिषले के भन्छ, जुन नम्बर तपाईँ सबभन्दा बढी प्रयोग गर्नुहुन्छ, जुन नम्बरको भाइब्रेसन सबभन्दा बढी तपाईँको लाइफमा, डे टु डे लाइफमा प्रयोग हुन्छ, त्यस नम्बरको प्रभाव या त गलत प्रभाव या त सही प्रभाव तपाईँ हाम्रो जीवनमा पर्छ। अब तपाईँ मलाई इमान्दारीले भन्नुहोस्, तपाईँको नागरिकतामा जुन नागरिकता प्रमाणपत्र नम्बर छ, तपाईँ दिनभरिमा कति पटक त्यो कसैले भन्नुहुन्छ? एक पटक पनि भन्नुहुन्न। तपाईँको जुन जन्ममिति छ, त कतिजनाले तपाईँले जन्ममिति भनेर बोलाउँछ? एकजनाले पनि बोलाउँदैन। तपाईँको जुन स्कुटी, कार, बाइकको नम्बर छ, त्यो नम्बरबाट तपाईँले कतिजनाले बोलाउँछ? कसैले बोलाउँदैन। तपाईँको लाइफमा धेरै नम्बरहरू छ। तपाईँको आफ्नो डेट अफ बर्थको नम्बर छ, तपाईँको कारको नम्बर, बाइकको नम्बर, स्कुटीको नम्बर, घरको नम्बर, नागरिकता प्रमाणपत्र number, PAN number, VAT number, चारैतिरबाट तपाईँ हामीलाई सरकारले पनि हामीलाई हाम्रो नामले चिन्दैन। नागरिकता प्रमाणपत्र नम्बर हाम्रो आइडेन्टिटी नाम होइन। सेम नामको मान्छे चारवटा हुन सक्छ, तर प्रमाणपत्र नम्बर एकजनाको लागि एउटै हुन्छ। नम्बरले होल युनिभर्सलाई गभर्न एन्ड कन्ट्रोल गरेको छ। That is the number. त जति पनि नम्बर मेरो जीवनमा छ, यो नम्बर त्यति बढी डे टु डे लाइफमा युज हुँदैन। आजको डेटमा सबभन्दा बढी यदि कुनै कुरा युज हुन्छ भने मोबाइल नम्बर। दिनमा 50 पटक यदि तपाईँको मोबाइलमा कल आउँछ भने 50 जनाले तपाईँको मोबाइल नम्बरलाई डायल गर्छ, थिच्छ। जति पटक तपाईँको मोबाइलमा रिङटोन बज्छ, तपाईँको मोबाइलको 10वटा नम्बरको भाइब्रेसन बलियो हुन्छ। यदि तपाईँको मोबाइलको 10वटा नम्बर नेगेटिभ छ, मिलेको छैन, गडबड छ, लय मिलेको छैन, रिदम मिलेको छैन, तालमेल मिलेको छैन, प्रमोटेसन कम्बिनेसन मिलेको छैन, त रङ एनर्जी बलियो हुन्छ। र त्यही यदि मोबाइलको 10वटा नम्बर जुन प्रत्येक दिन आजको डेटमा सबभन्दा बढी हाम्रो जीवनमा प्रयोग भइरहेको छ, त्यस नम्बरलाई डेट अफ बर्थको आधारमा, मैले मेरो छोराको डेट अफ बर्थको आधारमा, मैले मेरो छोरीको डेट अफ बर्थको आधारमा, तपाईँको बच्चा 11मा पढिरहेको होला, 10मा पढिरहेको होला, ब्याचलरमा पढिरहेको होला, तपाईँको श्रीमान जब गरिरहेको होला, श्रीमतीको आफ्नो कुनै बिजनेस जब चलिरहेको होला, त सबैले आफ्नो जीवनमा अगाडि बढ्नु छ, सक्सेस हुनु छ। त जस जसलाई आफ्नो लाइफमा ग्रोथ र सक्सेस चाहिएको छ, त्यस व्यक्तिले आफ्नो जन्ममितिको आधारमा नम्बरलाई डिजाइन गरेर मोबाइलमा अब सेट नगरिकन विकल्प छैन। त्यसै कारण अब एनसेल र एनटिसीले चुज your number भनेर प्लान ल्याइदिएको छ, किनकि न्युमरोलोजीको पावर बुझिसक्यो। आउनुहोस्, नम्बर सेलेक्ट गर्नुहोस्, प्रिमियम पैसा तिर्नुहोस्। हिजो एउटा क्लाइन्टको नम्बर डिजाइन गरेर दिँदा एनसेलमा 7500 पे गरेपछि एउटा नम्बर उसले पायो। एउटा नम्बरको जुन नम्बर चाहियो सेलेक्ट गर्नुहोस्, लानुहोस्।
नम्बर प्रोभाइडर कम्पनीहरू यस न्युमरोलोजीको साइन्सले समातिसकेको छ। तपाईँहरूले धेरै विज्ञापन बिचमा हेर्नुभएको होला कि आफ्नो मनपर्ने नम्बर चुज गर्नुहोस्। त मनपर्ने नम्बर कसरी? त हामी त्यतिकै मनपर्ने नम्बर केही मानिहाल्छौँ। As per numerology, as per mobile numerology, it's a major and big science, big science हो। अहिले हामी अझै धेरै कुरा बुझ्छौँ यसको बारेमा। तपाईँहरूलाई एउटा मैले सानो कुरा भने, तपाईँ मोबाइलमा जसले आफ्नो मोबाइलमा 6 महिनाभन्दा बढी, मेरो कुरा ध्यानले सुन्नुहोला, जसले आफ्नो मोबाइलमा, यो मोबाइल हुन्छ नि, त मोबाइलमा हामी जब स्क्रिन अन गर्छौँ, स्क्रिन अन गर्छु, जस्तै मानौ यो मोबाइलको स्क्रिन अहिले अफ छ, त यो मोबाइलमा जब म के गर्छु, स्क्रिन अन गर्छु, त स्क्रिन अन गर्दा मानौ यहाँ भगवानको फोटो छ, कसैले आफ्नो भगवान इष्ट देवताको फोटो राखेको हुन्छ, स्क्रिन अन गर्ने बित्तिकै भगवानको फोटो आउँछ। ध्यानले सुनिहाल्नुहोस्। कुनै पनि मान्छे यदि मिनिमम 6 महिना आफ्नो मोबाइलको स्क्रिनमा स्क्रिन अन गर्ने बित्तिकै जुन अटोमेटिक सेटिङ हुन्छ, जुन फोटो कसैले ग्रिनरी सिन हालेको हुन्छ, कसैले आफ्नो हालेको हुन्छ, कसैले फ्यामिली मेम्बरको हालेको हुन्छ, सबैको सेपरेट साइन्स छ मोबाइल न्युमरोलोजीमा। म एउटा मात्रै तपाईँलाई भन्दैछु अहिले फ्री वेबिनारमा, यदि कसैले भगवानको फोटो हालेको छ, यदि कसैले त्यसमा भगवानको फोटो हालेको छ, तर त्यो 6 महिना कम्तीमा हुनु पर्यो, त सुन्नुहोस् उसको लाइफमा के के हुन्छ। त्यो मान्छे सोच्नमा बहादुर भइहाल्छ, एक्सनमा कमजोर भइहाल्छ। ऊ चाहन्छ कि मलाई मेरो बडीको वेट लुज गर्नु छ, तर लुज गर्न सक्दैन, एक्सन लिन सक्दैन। एक्सन लिनमा बिस्तारै बिस्तारै कमजोर हुन थाल्छ। एक्सन लिनमा त्यो व्यक्ति बिस्तारै बिस्तारै डिपेन्डेन्ट स्वभावको हुन थाल्छ, डिपेन्डेन्ट स्वभावको, कन्फिडेन्स लेभल बिस्तारै बिस्तारै डाउन हुन थाल्छ। अब यहाँ फेरि भगवान कुनै नेगेटिभ कुरा होइन। कुनै पनि तपाईँ समयमा कालखण्डमा यदि 6 महिनाभन्दा बढी समय भगवानको फोटो तपाईँ आफ्नो मोबाइलको स्क्रिन सेभरमा राख्नु भएको थियो भने आँखा बन्द गरेर तपाईँ त्यो टाइममा जानुहोस् र हेर्नुहोस् त तपाईँको लाइफमा प्रोकास्टिनेसन्स, सोच्नुहुन्थ्यो कि मलाई यो गर्नु छ, तर एनर्जी पुगिरहेको हुँदैन, आलटाल, आज गर्ने, भोलि गर्ने, पछि गर्ने, पर्सि गर्ने, निकोर्सी गर्ने। प्रोफेसनल मोबाइल न्युमरोलोजीको कोर्समा तपाईँ मोबाइलको सानो सानो पार्ट मात्रै, त्यो मान्छे 6 महिना त्यो मोबाइल सेट हातमा समातेको मात्रै हुनुपर्छ। सेटको कलर, मोबाइलको कोभरको कलर, मोबाइल त्यो लक अनलक कहाँबाट गर्छ त्यो साइन्स, प्याटर्नको साइन्स, प्याटर्न लक अनलकको साइन्स, नम्बरको साइन्स, पाउचेजको साइन्स, डिपीको साइन्स, वालपेपरको साइन्स, मतलब सरप्राइज भइहाल्नुहुन्छ कि ओ my God. It's a big science. न्युमरोलोजीको अहिले सबभन्दा बढी world wide most effective and popular र अहिले नेपालमा प्रोफेसनल मोबाइल न्युमरोलोजीको कन्सल्ट्यान्ट तपाईँको एरियामा कहीँ छँदै छैन। यो अलमोस्ट सायद 9th या 10th batch होला संस्कार एकाडेमीको। नेपालमा पहिलो पटक लास्ट 2 इयरदेखि प्रोफेसनल मोबाइल न्युमरोलोजी कन्सल्ट्यान्ट बनाउने यात्रामा यदि आजको डेटमा कसैले पनि नेपालमा मोबाइल न्युमरोलोजी कुरा गरिरहेको होला भने त्यो व्यक्ति यहाँबाट सर्टिफाइड होला, किनकि विक्रम सम्वतको research one and only mobile न्युमरोलोजीमा संस्कार एकाडेमीको रिसर्च हो, जुन 100% होइन 200% काम गर्छ।
कसैको पनि मोबाइलमा यदि लास्टमा दुईवटा 9 9 99 या 999 लास्टमा या बिचमा, कसैको पनि मोबाइलमा लास्टमा 99 या 999 अथवा बिचमा 99 या 999 वाला नम्बर यदि उसले 6 महिनाभन्दा बढी युज गरेको छ भने 100% ग्यारेन्टी उसको दाँतमा समस्या आउँछ। उसको दाँतमा कुनै न कुनै इस्यु आउँछ, डेन्टल इस्यु ल्याउँछ त्यसले, त्यो कम्बिनेसनले। यदि तपाईँ या तपाईँको फ्यामिली या तपाईँको फ्रेन्ड सर्कल कसैले पनि त्यो 99 सँगसँगै हुनु पर्यो, लास्टमा 99 सँगसँगै या बिचमा 99 सँगसँगै, या त 99 या त 999 छ भने उसलाई भन्नु होला कि भाइ तिमी आँखा बन्द गर र त्यो पिरियडमा जाऊ जति बेला तिमी यो नम्बरलाई प्रयोग गर्दै थियौ र हेर कि के तिम्रो दाँतमा कुनै इस्यु आएको थियो। 90% ग्यारेन्टी चाहिँ उसले भन्छ हो मलाई डेन्टल इस्यु थियो। कुन कारणले थियो त्यो कारणमा तपाईँले जानु छैन, उसको लाइफमा त्यो प्लानेटको कम्पोजिसन, परमुटेसन, कम्बिनेसनले त्यो इफेक्ट क्रिएट गर्छ। यस्तो धेरै खेल छ। तपाईँको हेल्थ, तपाईँको रिलेसनसिप, तपाईँको प्रोफेसन, तपाईँको करियर, इच एन्ड एभ्री एरियामा। यहाँ म हेर्दैछु एस्ट्रोलोजर हृदयराज बजगाईजीले ह्यान्ड रेज गर्नुभएको छ। उहाँ अहिले संस्कार एकाडेमीमा विगत लामो समयदेखि कनेक्टेड हुनुहुन्छ, साइन्टिफिक एन्ड मोडर्न वास्तु कोर्स गर्दै हुनुहुन्छ, लोगो डिजाइनिङ कोर्स गरिसक्नु भएको छ, signature analysis, I think mobile numerology पनि उहाँ गरेर धेरै व्यक्तिको मोबाइल न्युमरोलोजीको कन्सल्टेसन्स पनि उहाँले दिएर रिजल्ट पनि हेरिसक्नु भएको छ। उहाँको ह्यान्ड रेज छ। एस्ट्रोलोजर हृदयराज बजगाईजी, छोटो समयको लागि म तपाईँलाई फ्लोर दिइरहेको छु।
गुरुदेव नमस्कार, सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक नमस्कार।
नमस्कार हृदयराजजी।
म मोबाइल न्युमरोलोजिस्ट सिग्नेचर एनालाइसिस्ट हृदयराज बजगाई। मैले पनि मोबाइल न्युमरोलोजीको संस्कार एकाडेमीबाट प्रशिक्षण पाएर म अहिले कन्सल्टेन्सीको काम गरिरहेको छु। पर्फेक्ट सेवा दिनको लागि तयार छु र दिइ पनि रहेको छु। लगभग 300 जनाको जतिको मैले मोबाइलको डिजाइन गरेर दिएको छु। म आफैमा घटेको अहिले गुरुले भर्खरै भन्नुभएको घटना मसँग सम्बन्धित छ। मेरो मोबाइल नम्बर पहिला 9वटा 3 बिचमा थियो, 3वटा 9 मेरो बिचमा थियो। त्यस कारणले गर्दाखेरि मलाई दाँतको समस्या आयो। दाँतको समस्या जुन आउनै नपर्ने समस्या आएको थियो। जब मैले थाहा पाएँ, मेरो 9843 999 356 नम्बर मेरो मोबाइल नम्बर थियो। मैले त्यो थाहा पाएको कारणले गर्दा मैले जुन दिन तालिम लिएँ त्यसपछि मैले नम्बर चेन्ज गरेँ। अहिले मेरो त्यो इस्यु कम भएको छ र यसलाई मैले अहिले अनुभव गरेको छु, प्रत्यक्ष म अनुभवी पनि छु। कुरा राख्न दिनुभएकोमा गुरुजीप्रति कृतज्ञ छु। धन्यवाद।
हृदयराज बजगाईजी आफै विद्वान मान्छे हुनुहुन्छ, एस्ट्रोलोजीको राम्रो प्र्याक्टिसनर हुनुहुन्छ, ज्योतिष शास्त्रको उहाँ अलरेडी पहिलादेखि सेवा दिइरहनु भएको छ र त्यो सँगसँगै उहाँले आफूलाई साइन्टिफिक एन्ड मोडर्न वास्तु संस्कार एकाडेमीको प्लेटफर्मबाट डिफ्रेन्ट अकल्ट साइन्सको कोर्सहरूलाई गर्दै अहिले उहाँ हिप्नोसिस, एनएलपी धेरै पार्टहरूमा कनेक्टेड हुनुहुन्छ। म यहाँ हेर्दैछु धेरै फ्यामिली मेम्बरहरू जसले अलरेडी मोबाइल न्युमरोलोजीको कोर्स पहिला पनि गरेर अहिले राम्रो कन्सल्टेसन्स गरिरहनु भएको छ। तर सबैजनालाई I hope हामी अहिले फ्लोर दियो भने फेरि हाम्रो अहिले इन्ट्रेक्सन्सको पार्ट अलिकति कम हुन सक्छ, त्यसकारण। र बेसिकली तपाईँहरू जो जो फर्स्ट टाइम संस्कार एकाडेमीको प्लेटफर्ममा आज जोडिनु भएको छ, तपाईँ सबैजनालाई अनुरोध के छ भने तपाईँ संस्कार एकाडेमीको फेसबुक पेजलाई, संस्कार एकाडेमीको फेसबुक पेजलाई तपाईँलाई लाइक, फलो, कनेक्टेड हुनुपर्छ पेजसँग, किनकि तपाईँ धेरै प्रकारको फ्री अफ कस्ट वेबिनारहरू, इन्फर्मेसनहरू यस तपाईँलाई आइरहन्छ। तपाईँ सबै अलरेडी फेसबुक चलाउने युजर नै हुनुहुन्छ भने जसले फेसबुक युज गर्नुहुन्छ, you must have to connect with the page of Sanskar Academy. यो फेसबुक पेज हाम्रो अफिसियल पेज हो। यस पेजमा तपाईँ यदि जानुभयो भने धेरै डिफ्रेन्ट डिफ्रेन्ट कोर्सेसहरूको तपाईँ म्याक्सिमम रेकर्डेड मेटेरियल यहाँ पाउनुहुन्छ। म्याक्सिमम रेकर्डेड मेटेरियल लोगो डिजाइनिङको, एनएलपीको, हिप्नोसिसको, वास्तुको, न्युमरोलोजीको, मोबाइल न्युमरोलोजीको, डिफ्रेन्ट एरियाहरूको, सिग्नेचर एनालाइसिसको, ग्राफोलोजीको, डिफ्रेन्ट पार्टको कोर्सेसलाई तपाईँ यहाँ हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। कुनै कुनै त कम्प्लिट कोर्स नै त्यहाँ राखिदिएको छ, कम्प्लिट सेसनकै रेकर्डिङ त्यहाँ राखिएको छ। त्यहाँ फिजिकल कुन विषयको फिजिकल सेसन कहिले हुँदैछ, कसको अनलाइन कहिले हुँदैछ, त्यो सबै कुरालाई तपाईँ त्यहाँबाट हेर्न, बुझ्न, सुन्न सक्नुहुन्छ। त्यसकारण तपाईँ सबैजनालाई संस्कार एकाडेमीको यस पेजलाई कनेक्ट गर्नु हो भने तपाईँ सबै अपडेटेड इन्फर्मेसन, डिफ्रेन्ट प्रोग्रामहरू घरमा बसेर तपाईँ फ्री वेबिनारबाट धेरै कुरा बुझ्ने, सिक्ने, लर्न गर्ने त्यो पार्टहरू तपाईँको चलिरहन्छ। सो फर्स्ट जो जो नयाँ हुनुहुन्छ, पहिलो पटक आज यहाँ इनरोल गर्नुभएको छ, उपस्थिति जनाउनु भएको छ, यस पेजलाई तपाईँ सबैले लाइक र फलो कम्पलसरी गरिहाल्नुहोस्। पोसिबल छ भने अहिलेको अहिले गरिहाल्नुहोस्, नत्र फेरि क्लासपछि तपाईँ बिर्सिनुहुन्छ। र दोस्रो कुरा, अब हामी यो संस्कार एकाडेमीको प्लेटफर्मबाट आज हामी केही एउटा दुईटा क्यालकुलेसन पनि सिक्छौँ मोबाइल न्युमरोलोजीको बारेमा। बट बिफोर that यहाँ जो फर्स्ट टाइम धेरैजना कनेक्टेड हुनुहुन्छ उहाँ सबैलाई संस्कार एकाडेमी मात्रै अनलाइन प्लेटफर्ममा होइन, डिफ्रेन्ट अफलाइन, धेरै अफलाइन, त्यो सबै कुरा हामी तपाईँलाई यहाँ वेबिनारमा हेराउन पनि सक्दैनौँ।
यो सबै नेगेटिभ इमोसनको समस्यालाई समाधान गर्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्नको लागि सफल रणनीति, सक्सेस स्ट्राटेजी तयार गर्न चाहनुहुन्छ? के तपाईँ माइन्डको काम गर्ने तरिकालाई बुझेर उच्च आत्मविश्वासका साथ आफ्नो जीवन र व्यवसायलाई अगाडि बढाउन तयार हुनुहुन्छ? व्यक्तिगत, पारिवारिक र व्यावसायिक रिलेसनसिपको सबै समस्या समाधान गर्न तयार हुनुहुन्छ? यी सबै समस्याहरूको समाधान पाउनुहुनेछ।
अहिले बुझ्नुहोस्, पाउनुहुनेछ मोबाइल न्युमरोलोजीबाट, पछि बुझ्नुहोला संस्कार एकाडेमीबाट।
सर साउन्ड सुन्दैन सर। साउन्ड आएन सर।
म अडिबल छु?
आयो सर, आयो आयो।
आयो आयो, डन। ओके, केही टेक्निकल इस्यु, प्राविधिक इस्यु आएको होला बिचमा, it's okay. अहिले म अडिबल छु, done. Karuna done, Gangotri done, Sneha, Rameshwari done.
हजुरको आवाज अलिक सानो आइरहेको छ। आवाज चाहिँ सानो।
अब अहिले सुनिएको छ?
सुनिएको छ, आवाज चाहिँ सानो छ।
तपाईँ आफ्नो स्पिकरको भोल्युम बढाउनुहोस् न, बढी आइहाल्छ। डन।
ओके, अब हामी सिधै तपाईँ सबैलाई मोबाइल न्युमरोलोजीको मेजर कन्टेन्ट, यो प्रोफेसनल मोबाइल न्युमरोलोजी कोर्सको पहिला म तपाईँलाई मेजर कन्टेन्टलाई सो गर्छु। बट मेजर कन्टेन्टलाई सो गर्नुभन्दा अगाडि म तपाईँ सबैलाई एउटा मेजर पार्ट यहाँ सो गर्न चाहन्छु। तपाईँ हामी सबैजना यो जुन नम्बरको बारेमा अहिले म भन्दै थिएँ, डन। यहाँ ध्यान दिनुहोस्, हामी कुनै पनि मोबाइल नम्बरलाई एनालाइज गर्दा एकदमै ध्यान दिनुहोस् यो पार्टमा, हामी कुनै पनि मोबाइल नम्बरलाई एनालाइज गर्दा जब तपाईँ प्रोफेसनली काम गर्नुहुन्छ नि, प्रोफेसनली काम गर्नुहुन्छ, वैशाख 26 गतेबाट जुन तपाईँ आफ्नो मास्टर क्लास जोइन गरेर प्रोफेसनल मोबाइल न्युमरोलोजीको कन्सल्ट्यान्ट बन्नुहुन्छ, त्यसमा तपाईँ क्लाइन्टको कुन कुन कुरालाई हेर्नुहुन्छ, क्लाइन्टको कुन कुन कुरालाई हेर्नुहुन्छ, तपाईँ कसरी नम्बर सेलेक्ट गर्ने, कुन कुरालाई एनालाइज गर्ने, नम्बरलाई डिकोड कसरी गर्ने, यसको प्रोसेसलाई बुझिहाल्नुहोस्। हामी सबभन्दा पहिला क्लाइन्टको डेट अफ बर्थ, जन्ममितिको आधारमा त्यसको लागि हामी लक्की मोबाइल नम्बर कसरी सेट गर्छौँ त त्यो लक्की मोबाइल नम्बर सेट गर्नको लागि केही एलिमेन्टलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यो एलिमेन्ट के के हुन्छ त हामीलाई एक नम्बरमा चाहियो क्लाइन्टको डेट अफ बर्थ। तपाईँ जसलाई यो सेवा दिनुहुन्छ, सेवा बापत तपाईँले 4000 5000 रुपियाँ शुल्क लिनुपर्ने हुन्छ, कन्सल्टेसन चार्ज। तपाईँलाई चाहियो त्यसको डेट अफ बर्थ। त्यसपछि तपाईँलाई निकाल्नु छ त्यसको मूलाङ्क number, mind number, driver number, core number. त्यसपछि तपाईँले निकाल्नु छ भाग्याङ्क नम्बर। त मूलाङ्क र भाग्याङ्क त सजिलो छ, तपाईँ निकालिहाल्नुहुन्छ, तर मूलाङ्क र भाग्याङ्क निकालेर त्यसलाई हेर्ने कसरी, कुन कुन एङ्गलबाट हामी मूलाङ्क र भाग्याङ्कलाई चेक गर्ने, त्यो हेर्ने धेरै डिफ्रेन्ट डाइमेन्सनलाई हामी एडभान्स कोर्समा, प्रोफेसनल मोबाइल न्युमरोलोजी कोर्समा सिक्छौँ। त्यसपछि तपाईँलाई नेम नम्बर निकाल्नु छ, नामको पनि नम्बर, जस्तै कल्पना नाम छ, शङ्कर प्रसाद शर्मा नाम छ, नोदा प्रसाद आचार्य नाम छ, त्यो नामलाई हामी नम्बरमा चेन्ज गर्छौँ। त्यसको लागि नेम न्युमरोलोजी भन्ने तपाईँलाई बोनस कोर्समा दिँदैछु। त्यसपछि तपाईँको डेट अफ बर्थमा जुन जुन नम्बर मिसिङ छ त्यो मिसिङ नम्बर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसपछि रिपिट नम्बर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसपछि existing profession of client, client अहिले कुन पेसामा लागेको छ त्यो प्रोफेसन हामीले थाहा हुनुपर्छ, किनकि त्यसलाई त्यस प्रोफेसनमा मद्दत गर्ने हामीले नम्बर डिजाइन गरेर दिनु छ। र क्लाइन्टको लक्ष्य के छ, क्लाइन्टलाई कुन कुरा जीवनमा एचिभ गर्नु छ, त यदि उसको गोल जे छ त्यो गोलमा जुन जुन प्लानेट कनेक्टेड छ त्यो गोलसँग कनेक्टेड प्लानेटको नम्बरलाई पनि हामीले सेलेक्सनमा ल्याउनु छ। र श्रीमती या श्रीमान, किनकि क्लाइन्टलाई सबभन्दा बढी प्रभाव उसको लाइफ पार्टनरको डेट अफ बर्थले पारिरहेको हुन्छ, त उसको लाइफ पार्टनरको पनि डेट अफ बर्थलाई हामी एनालाइज गरेर उसको लाइफ पार्टनरको डेट अफ बर्थमा यदि कुनै इस्यु छ भने त्यसलाई पनि करेक्सन गर्नको लागि हामी उसलाई उपाय बताउँछौँ। र यो सबै आधारमा तपाईँ फाइनली यो सबै क्यालकुलेसन गरेर यो सबै कुरा मिलाएर अनि तपाईँ एउटा लकी मोबाइल नम्बर, उसको जन्ममिति, उसको स्पाउसको जन्ममिति, उसको प्रोफेसन, उसको लक्ष्य, उसको डिओबीको मिसिङ नम्बर, उसको डिओबीको रिपिट नम्बर, मूलाङ्क र भाग्याङ्कलाई धेरै गहराइबाट डिफ्रेन्ट एङ्गलबाट हेर्ने सारा पार्टलाई बुझेर then finally यो सबै क्यालकुलेसन गर्न तपाईँलाई टाइम लाग्छ। त्यो 10 मिनटमा हुँदैन, 1 घन्टामा हुँदैन, it takes a time. त्यसकारण एकजनाको मोबाइल नम्बरको कन्सल्टेसन्स, जस्तै हृदय राज्यले भन्नुभयो कि मैले लगभग सैकडौँ मान्छेलाई कोर्स गरेर गरिसकेँ, मानौ कन्सल्टेसन्स बिना हाम्रो कुनै पनि कन्सल्टेन्टले काम गर्नुहुन्न। मानौ सबभन्दा सिम्पल, यदि उहाँले 500 रुपियाँमा नै यदि कन्सल्टेसन्स दिनुभएको होला, मानौ यो 4000 5000 3000 भन्दा कम लिने हुँदैन कन्सल्टेसन। मानौ उहाँले 500मा दिनुभएको छ भने र 100 जनाको कन्सल्टेन्सी यदि उहाँले गरिसक्नु भएको छ भने त उहाँले त्यो कोर्स गर्ने बेलामा लगाएको लगानी थियो जम्मा 5000 र I hope 500 मात्रै कन्सल्टेसन्स उहाँले 100 जनासँग लिनुभएको छ भने त 50,000 रुपियाँ उहाँको अर्निङ भइसकेको छ। त्यो मिनिमम एमाउन्ट म भन्दैछु। अरूलाई कन्सल्टेसन्स दिनु त्यो धेरै मेजर कुरा होइन। पर्सनली तपाईँ र तपाईँको फ्यामिली मेम्बरको लाइफमा एउटा मेजर चेन्ज आउँछ। तपाईँ कन्सल्टेसन्स नदिए तापनि तपाईँ आफ्नो फ्यामिली मेम्बरको लागि यो प्रोफेसनल मोबाइल न्युमरोलोजीको साइन्सलाई प्रयोग गर्नमा यदि एक्सपर्ट हुनुभयो भने। अब म तपाईँ सबैलाई सिधै मेजर पार्टमा प्रवेश गराउँदैछु। यसको सबभन्दा मेजर पार्ट के हो भने, त्यसपछि फेरि एउटा नयाँ कुरा सिकाउँछु। यसको मेजर पार्ट के हो भने, हामी जुन वैशाख 26 गतेबाट यो जर्नी सुरु गर्दैछौँ, 15 दिनको मोबाइल न्युमरोलोजीको एडभान्स मास्टर क्लास, जहाँ तपाईँ प्रोफेसनल लेभलमा, र यसको लागि धेरै बढी समय होइन, राति हामी 9 बजेर 10 मिनटबाट यो क्लास स्टार्ट गर्छौँ। तपाईँ आफ्नो बिजनेस, व्यापार, काम सबै काम सकेर आरामले घरमा बसेर 9 बजेर 10 मिनटबाट 10 बजेर 20 मिनट, 1 घन्टा 10 मिनट तपाईँलाई सेपरेट गर्नु छ यो नम्बरको मास्टर बन्नको लागि। अब यसमा हामीले गर्ने के छौँ भने, यसको कन्टेन्टलाई तपाईँ सबैजना अब स्क्रिनसट गरिहाल्नुहोला कि तपाईँ 15 दिनको कोर्समा के के सिक्नुहुन्छ। 15 दिनको मास्टर क्लासको कन्टेन्ट अहिले हामी अनाउन्समेन्ट गर्दैछौँ। तपाईँ सबै यसको स्क्रिनसट राख्नुहोला, पछि तपाईँले क्लास गर्ने बेलामा कुन पोइन्ट कोभर भयो, कुन पोइन्ट कोभर भएन, त्यो सबै तपाईँलाई थाहा रहन्छ। कुनै पनि मोबाइल नम्बरबाट त्यस व्यक्तिको जीवनलाई, पर्सनलाई प्रिडिक्ट कसरी गर्ने, हामी त्यो प्रेडिक्सनको पार्टलाई सिक्छौँ। त्यो व्यक्तिको लाइफमा लिगल इस्यु छ, छैन अथवा आउनेवाला छ या छैन, यसको बारेमा हामी मोबाइल नम्बर मात्रै हेरेर बुझ्न सक्छौँ। हेल्थ इस्यु मोबाइल नम्बरबाट ट्रिगर हुन सक्छ या सक्दैन, त्यसको पार्टलाई हामी बुझ्छौँ, सिक्छौँ। एक्स्ट्रा म्यारिटल अफेयर, कुनै पनि व्यक्तिको श्रीमान हुँदाहुँदै, श्रीमती हुँदाहुँदै अन्य कुनै जुन सम्बन्ध कसैको बन्दैछ, त्यो पनि तपाईँ मोबाइल नम्बरबाट थाहा पाउन सक्नुहुन्छ। ठिक छ। लाइफमा मनी रिलेटेड, वेल्थ रिलेटेड इस्युहरू छ या अझ आउने दिनमा धेरै बढी बढ्नेवाला छ, यसको बारेमा हामी इजिली धेरै कुरा प्रेडिक्ट गर्न सक्छौँ। ग्रोथ रिलेटेड इस्यु च्यालेन्जेस हामी मोबाइल नम्बरबाट मिलाउन सक्छौँ। रिलेसनसिपको इस्यु हामी मोबाइल नम्बरबाट मिलाउँछौँ र रिक्वायरमेन्टको आधारमा जसको जे रिक्वायरमेन्ट हुन्छ, जसको लक्ष्य जे छ, प्रोफेसन जे छ, त्यसको आधारमा हामी नम्बर डिजाइन गर्ने साइन्सलाई सिक्छौँ। मोबाइलको पाउच, कोभरको कलर र कोभरको डिजाइनबाट पनि, मेन कोभरको कलरबाट तपाईँ प्रेडिक्सन गर्नको लागि सिक्नुहुन्छ। मोबाइलको कोभर होइन, ह्यान्डसेट, बिना कोभरको जुन हुन्छ नि मेन मोबाइल ह्यान्डसेट, त्यो ह्यान्डसेटको कलरबाट तपाईँ प्रेडिक्सन गर्नको लागि सिक्नुहुन्छ। मोबाइलको जुन वाल पेपर, स्क्रिन सेभर, अघि जुन मैले भनेको थिएँ भगवानको फोटो, त्यहाँ कुन प्रकारको इमेज र फोटोले त्यस व्यक्तिको लाइफमा कस्तो इम्प्याक्ट क्रिएट गर्दैछ, हामी त्यसलाई सिक्छौँ। पोलिटिसियनहरूले कस्तो नम्बर क्यारी गर्नुपर्ने हुन्छ, त्यसको स्पेसल हामी क्याटेगोरी सिक्छौँ। पढ्ने विद्यार्थीको लागि हामी स्पेसल क्याटेगोरीको नम्बरलाई सिक्छौँ। स्पोर्ट्सम्यानको लागि स्पेसल क्याटेगोरीको, बिजनेसम्यानको लागि स्पेसल क्याटेगोरीको र प्रोफेसन वाइज इन्जिनियरको लागि, डक्टरको लागि, लोयरको लागि, ल्यान्ड ब्रोकरको लागि, हाउसिङमा काम गर्नेको लागि, सेल्स मार्केटिङमा काम गर्नेको लागि प्रोफेसन वाइज हामी नम्बरको डिजाइनिङको साइन्सलाई सिक्छौँ र कसरी कुनै पनि नम्बरलाई लकी मोबाइल नम्बर बनाइदिने कि जुन व्यक्ति जुन प्रोफेसनमा छ त्यहाँ उसको फाइनेन्सियल ग्रोथमा मद्दत होस्, त्यस पार्टलाई हामी लर्न गर्छौँ। यसको स्क्रिनसट लिइहाल्नुहोस्, टेक ए स्क्रिनसट।
पछि तपाईँलाई सजिलो हुन्छ कि यो पार्ट भयो, यो पार्ट बाँकी छ। स्क्रिनसट लिइहाल्नु भयो, done, thank you so much. यसपछि अझै हामी यहाँ के सिक्छौँ भने पर्सनल र प्रोफेसनल लाइफमा मोबाइल नम्बर कसरी कसरी इम्प्याक्ट पार्दैछ त्यसको हामी एनालाइसिस गर्ने एउटा फरक डिफ्रेन्ट नजरियाबाट हेर्छौँ। बर्थ डेट र डेस्टिनीको क्यालकुलेसन सँगसँगै त्यसको डिफ्रेन्ट डाइमेन्सनलाई हामी सिक्छौँ। सेल्फको लागि, अदर्सको लागि लकी मोबाइल नम्बर चुज गर्ने र सिम कार्ड हामी कुन डेटमा कसरी पर्चेज गर्ने त्यो सेपरेट साइन्सलाई सिक्छौँ। हामी कुनै पनि दिन क्लाइन्टलाई सिम कार्ड पर्चेज गर्नको लागि भन्दैनौँ। कुन नम्बर जोइन्ट पेन्टको लागि रेस्पोन्सिबल हुन्छ, कुन नम्बर म्यारेज डिलेको प्रब्लम गर्दैछ, श्रीमान श्रीमतीको बिचमा म्यारिड लाइफलाई डिस्टर्ब गर्ने कुन कम्बिनेसन प्रमोटेसन छ, sales, marketing, production, labour, staff, तपाईँको स्टाफहरूको ग्रोथ डेभलपमेन्टको लागि तपाईँ बिजनेसको मालिकले कुन नम्बर क्यारी गर्ने र स्टाफलाई कुन नम्बर दिने, त्यो साइन्सलाई हामी सिक्छौँ। कुन नम्बरले प्यारेन्ट्सलाई, ओल्ड एजको व्यक्तिलाई स्पिरिचुअल यात्रामा धेरै बढी कनेक्ट गर्छ। मानौँ तपाईँको आमा र बाबा अब रिटायर्ड लाइफ बाँच्दै हुनुहुन्छ, तर उहाँको ध्यान जति मानौँ अब अध्यात्मतिर साधनामा हुनुपर्ने नभएर अहिले पनि घर गृहस्थमा बिना मतलबको उहाँको माइन्डसेट अल्झेको रहन्छ। त कुन नम्बर हामी त्यस्तो ओल्ड एजको व्यक्तिलाई यदि रेफर गरिदिन्छौँ भने बिस्तारै बिस्तारै उहाँको माइन्डसेट स्पिरिचुअल जर्नीमा कनेक्टेड हुन्छ। त तपाईँ यदि यो कुरा कुनै क्लाइन्टलाई भन्नुहुन्छ भने र श्रीमान श्रीमती यदि सँगै सुन्दैछ भने श्रीमतीले भन्छ कि मलाई इमिडिएट मेरो सासूको लागि यो नम्बर डिजाइन गरेर दिनुहोस्। सबभन्दा बढी कन्सल्टेसन्स बुहारीले यो नम्बर आफ्नो सासूको लागि डिमान्ड गरेको हुन्छ कि धेरै चाँडै उहाँलाई घर गृहस्थीबाट टाटा बाई बाई गरेर अध्यात्मतिर कति चाँडै लगाइदियो, यो राम्रो तपाईँको प्रोडक्ट जान्छ। कुनै पनि व्यक्तिको कन्फिडेन्सलाई बुस्ट गर्नको लागि कुन नम्बरबाट हामी प्ले गर्ने, नलेज इन्हान्स गर्नको लागि कुन नम्बर, कुन नम्बरबाट तपाईँको घरमा वास्तु दोष क्रिएट भइरहेको छ, मोबाइल नम्बरबाट घरको वास्तु बिग्रिन्छ। त मोबाइल नम्बरबाट हामी घरको वास्तु कसरी हेर्ने र 81 कम्बिनेसन तपाईँ सिक्नुहुन्छ। यो तपाईँ टिपिहाल्नुहोस्, यो धेरै भाइटल कुरा म तपाईँलाई भन्दैछु। 81 कम्बिनेसन, यसमा तपाईँलाई 4-5 दिन जति नै लाग्छ। 81 कम्बिनेसन्स, तपाईँ 81 कम्बिनेसन्सको मास्टर बन्नुहुन्छ। 81 कम्बिनेसन मतलब के भयो, जस्तै 1 1सँग 1 यसको इम्प्याक्ट के पर्छ, जस्तै 1सँग 2 यसको इम्प्याक्ट के पर्छ, यो एउटा कम्बिनेसन भयो। जस्तै 1सँग 3 यसको इम्प्याक्ट के पर्छ, त 1सँग 1, 1सँग 2, 1सँग 3, 1सँग 4, 1सँग 5, 1सँग 6, हामी 9सम्म जान्छौँ। त 9वटा कम्बिनेसन भयो। अब फेरि 2सँग 1, 2सँग 2, 2सँग 3, फेरि 3सँग 1, 3सँग 2, 3सँग 3, फेरि 4सँग 1, 4सँग 2, त्यो प्रत्येक कम्बिनेसनको फरक फरक रोल हुन्छ। 81 कम्बिनेसन तपाईँको अगाडि हुन्छ र 81 कम्बिनेसनमा तपाईँ मास्टर भइहाल्नुभयो भने एभ्रिथिङ सल्भ। यो 81 combination it's very vital role, यसमा तपाईँ मास्टर बन्नुहुन्छ। यसको स्क्रिनसट, टेक ए स्क्रिनसट। यसपछि अझै पनि त्यो यात्रामा धेरै कुरा आउँछ। त मेनी मोर के के कुरा आउँछ, मेनी मोर, मेनी मोरमा आउँछ bonus. You all are very lucky. संस्कार एकाडेमीको एउटै अभियान छ, एउटै इन्टेन्सन छ, तपाईँको इन्भेस्टमेन्ट र तपाईँको चाहना भन्दा 1 गुणा 2 गुणा होइन, 3 गुणा बढी हामी अलवेज दिइरहेको छौँ र दिइरहनेछौँ र यसपटक पनि त्यही हुन गइरहेको छ। यसमा तपाईँले पाउने हो पहिलो बोनस नेम न्युमरोलोजी। नेम न्युमरोलोजीको बेसिक कोर्स, जन्ममितिको आधारमा नाम, तपाईँको नाम तपाईँको डेट अफ बर्थको आधारमा म्याच गरेको छ या छैन, नाममा एउटा स्पेलिङ चेन्ज गरेर तपाईँ आफ्नो नामलाई पनि इफेक्टिभ र बेटर बनाउन सक्नुहुन्छ। त नेम न्युमरोलोजीको बेसिक कोर्स जसको भ्यालु छ 3000, त्यो कोर्स बोनसको रूपमा हामी निशुल्क पाउँछौँ। First bonus. Second bonus, feng shui, चाइनाको world wide popular भइरहेको विज्ञान लोसो ग्रिड न्युमरोलोजी। अहिले संसारमा सबभन्दा बढी यदि कुनै न्युमरोलोजीले प्रभाव पारेको छ भने लोसो ग्रिड न्युमरोलोजी। यसको बेसिक कोर्स जसको भ्यालु छ 3000, यो तपाईँले बोनसको रूपमा 100% फ्री अफ कस्ट पाउने हो। र लोसो ग्रिडमा तपाईँ कुन कुन कुरामा मास्टरी गर्नुहुन्छ भने पर्सनालिटी एनालाइसिस गर्ने कुरामा मात्रै डेट अफ बर्थ हेरेर तपाईँ व्यक्तित्वको विश्लेषण गर्नमा तपाईँ एबल भइहाल्नुहुन्छ। उसको जन्ममितिमा जुन जुन नम्बर मिसिङ छ त्यसको प्रभाव के परिरहेको होला र त्यो मिसिङ नम्बरको रेमेडी के गर्ने, उपचार के गर्ने, त्यस साइन्सलाई हामी सिक्छौँ। जुन नम्बर उसको डिओबीमा रिपिट छ, रिपिटको प्रभाव के परिरहेको होला त्यो सिक्छौँ र त्यो रिपिट नम्बरको रेमेडी के होला। जस्तै फर इक्जाम्पल कुनै मान्छे 2044 साल 4 महिना 14 गते जन्म लियो। के भने मैले? 2044 साल 4 महिना 14 गते। त 2044 मा कतिवटा 4 आयो? दुईवटा 4। 2044 सालमा दुईवटा 4, 4 महिना एउटा 4, 14 गते फेरि एउटा 4। त उसको डिओबीमा जम्मा 4 पटक 4 आयो। त 4 पटक 4 आयो भने यसलाई भन्छ रिपिट नम्बर, एउटै नम्बर 4 पटक आयो। त यदि रिपिट नम्बर छ भने त कुन रिपिट नम्बरले के प्रभाव पार्छ हामी त्यो साइन्स सिक्छौँ र कुन रिपिट नम्बरको रेमेडी के गर्ने त्यो रेमेडीलाई हामी सिक्छौँ। एन्जल नम्बरको बारेमा हामी सिक्छौँ र कुवा नम्बरको साइन्सलाई हामी सिक्छौँ। लोसो ग्रिडमा यति कुरा बोनसमा हामी सिक्छौँ। Take a screenshot. त यो दुईटा बोनस कोर्सको साथमा वैशाख 26 गतेबाट हामी राति 9 बजेर 10 मिनटबाट प्रोफेसनल मोबाइल न्युमरोलोजी कन्सल्ट्यान्ट बन्न गइरहेको छौँ। मोबाइल न्युमरोलोजीको मात्रै चार्ज 9000 हो। मोबाइल न्युमरोलोजीको मात्रै चार्ज 9000 हो। नेम न्युमरोलोजीको बेसिक कोर्स जुन मैले फ्री भनेको छु त्यसको भ्यालु 3000 छ। फ्याङसुईको बेसिक कोर्सको भ्यालु 3000 छ। यो टोटलको भ्यालु 15,000 भयो र यो 15,000 को कोर्स हामी स्पेसल प्राइसमा मात्रै 5,000 यो तीनवटा कोर्स हामी गर्न पाउँछौँ, ओन्ली एट 5000। तपाईँ यदि मसँग कन्सल्टेसन्स लिनुहुन्छ या हाम्रो स्टुडेन्टसँग जो संस्कार एकाडेमीबाट प्रिभियस ब्याचबाट प्रोग्राम गरिसकेको छ त्यहाँ तपाईँ कन्सल्टेसन्स लिनुहुन्छ भने तपाईँले 2000 3000 रुपियाँ कन्सल्टेसन्स पे गर्नुपर्छ एकजनाको मोबाइल नम्बर डिजाइन गरिदिनको लागि। र यहाँ तपाईँ यो नेम न्युमरोलोजीको बेसिक कोर्स, फ्याङसुई लोसोग्रिडको बेसिक कोर्स र मोबाइल न्युमरोलोजीको तपाईँ आफै प्रोफेसनल लेभलको मास्टर एक्सपर्ट बन्दै हुनुहुन्छ एक दिनको चिया र खाजाको खर्चमा। तपाईँ आफ्नो छोरा छोरी र फ्यामिली मेम्बरको लाइफ टाइमको लागि मोबाइल नम्बर इफेक्टिभली डिजाइन गर्ने मेजर साइन्सलाई सिक्दै हुनुहुन्छ। अब यहाँ कन्डिसन ध्यानले सुनिहाल्नुहोस्। कन्डिसन के छ भने तपाईँलाई कुनै पनि प्रकारको हेल्प चाहियो भने तपाईँ यो चारवटा नम्बरमा कल गर्ने हो, अथवा तपाईँलाई जुन यो फ्री वेबिनारको ग्रुपमा जुन हाम्रो एडमिन टिम मेम्बरले एड गर्नुभएको छ त्यहाँ तपाईँ कन्ट्याक्ट गर्ने हो। दुईवटा बोनस कोर्सको साथमा हामी वैशाख 26 गतेबाट स्टार्ट गर्दैछौँ। रजिस्ट्रेसनको लागि तपाईँ यो ब्याङ्क एकाउन्ट र यो ई सेवा आइडी मात्रै प्रयोग गर्ने हो। यो ई सेवा आइडी र यो ब्याङ्क एकाउन्ट बाहेक अन्य कुनै पनि एकाउन्टमा कारोबार गरेको भाउचरको मान्यता हामीले दिने छैनौँ, त्यसको रेस्पोन्सिबल हामी हुँदैनौँ। यसलाई तपाईँ ध्यान दिने हो। र यो कोर्स जुन अघि मैले 5000 भने त्यो सबैको लागि 5000 होइन। 5000 कसको लागि? जसले आफ्नो सिट आज बुक गर्छ, जसले आफ्नो सिट 2 दिन पछि बुक गर्छ, 3 दिन पछि बुक गर्छ, 25 गते बुक गर्छ, उनीहरूको लागि 9000। 9000 पनि धेरै सस्तो छ, किनकि यसको टोटल भ्यालु 15,000 हो। 15,000मा पनि तपाईँ प्रोपरली सिक्ने इन्भाइरोमेन्ट पाउनुहुन्न, किनकि 2 ठाउँ 3 ठाउँबाट नेपालभन्दा बाहिर पनि गएर सिकेर आएको व्यक्तिहरू यहाँ रिपिट गरिरहेका छन्। त जसले आज आफ्नो सिट कन्फर्म गर्छ उहाँहरूको लागि मात्रै 5000 हो। अब सिट कन्फर्म गर्नको लागि तपाईँले आज 1 रुपियाँ पेमेन्ट गर्नु पर्दैन। रजिस्ट्रेसन आजबाट स्टार्ट भइसकेको छ। अहिले च्याट बक्समा ओपन गर्दैछु। जसले आफ्नो मोबाइल नम्बर जुमको च्याट बक्समा राख्छ, हामी संस्कार एकाडेमीको टिमले बुझ्छौँ कि यो व्यक्तिले आफ्नो सिट बुक गर्यो। पेमेन्ट तपाईँ भोलि पर्सि 2 दिन 3 दिन पछि पनि आफ्नो सुविधा अनुसार गर्ने हो। जुमको च्याट बक्समा जसको मोबाइल नम्बर आयो उहाँको लागि यो भयो 5000। जुमको च्याट बक्समा यदि मोबाइल नम्बर छैन उहाँको लागि भयो 9000। बहुत क्लियर कुरा छ। 9000 पनि धेरै सस्तो, सजिलो, इजी एमाउन्ट हो, किनकि यो मोडालिटीलाई तपाईँ 9000मा पनि कहीँबाट यति डेप्थबाट, यति बढी कन्टेन्टबाट मास्टरी तपाईँलाई गर्न गाह्रो छ। जुमको च्याट बक्स ओपेन छ, यो तपाईँको रेकर्डमा रहन्छ, कारण हामी सबै कुरा याद गर्न सक्दैनौँ। सिधै जुमको नम्बर हामी आफ्नो एडमिन टिमलाई ट्रान्सफर गरिदिन्छौँ कि यो व्यक्तिहरू फ्री वेबिनारमा बस्नुभएको थियो एन्ड they are interested. त तपाईँको आफ्नो सिट बुक भयो। You can pay now. तपाईँ अहिले पे गरेर आफ्नो पार्सियल एमाउन्ट बुक गर्न सक्नुहुन्छ, या तपाईँ पेमेन्ट 1 दिन 2 दिन 3 दिनमा गर्ने हो भने तपाईँ आफ्नो नम्बरलाई राखेर सिट कन्फर्म गर्ने कुरामा मिस नगर्नुहोला। प्रोफेसर राजेन्द्र देव खनालजी, उहाँले ह्यान्ड रेज गर्नुभएको छ। उहाँ संस्कार एकाडेमीको अन्य धेरै कोर्सेसहरू गरिरहनु भएको छ। एसोसिएट प्रोफेसर राजेन्द्र देव खनालजी, तपाईँलाई मैले अनम्युट गर्ने राइट दिएँ, तपाईँ बोल्न सक्नुहुन्छ।
गुरुदेव प्रणाम।
नमस्कार प्रोफेसर महोदय।
अनि आराम हुनुहुन्छ नि?
आराम छु।
गुरुदेव, यो हामीले त यो भदौ 6 गतेको मोबाइल न्युमरोलोजी कोर्स गरिसकेकाले त यो मास्टर क्लास लिनुपर्छ कि नै होला?
पर्दैन, पर्दैन।
पर्दैन गुरुदेव?
पर्दैन।
अनि हाम्रो त फेरि अहिले यो ल अफ एट्र्याक्सनको क्लास हुँदैछ फेरि होइन लगत्तै।
ल अफ एट्र्याक्सनको त यो डेटमा रहँदैन, त्यो शुक्रबार शनिबार आइतबार मात्रै हुन्छ, यसको उसँग कुनै कनेक्सन रहँदैन।
भनेपछि हाम्रो लागि त यो हामीले लिइसकेको भएको हुनाले
लिइसकेको तपाईँको लागि, हृदयराजजीको लागि लिइसकेको लागि जरुरी छैन। ओके, इन्जिनियर माधव प्रसाद शर्माजी, माधव शर्माजी 7 दिन अगाडि पेमेन्ट गरिसक्नु भएको छ, हामी थाहा पाइसकेको छौँ। माधवजी, इन्जिनियर माधवजीको पेमेन्ट मोबाइल न्युमरोलोजीको लागि 7 दिन पहिला नै एडभान्स आइसकेको छ। स्वागत छ तपाईँलाई, धन्यवाद।
गुरुदेव नमन। सम्पूर्ण मित्रहरूमा हार्दिक नमस्कार। गुरुदेव नमन, हजुरलाई विशेष धन्यवाद।
नमस्कार।
यस्तो एम्पल अपर्च्युनिटी हामीलाई प्रोभाइड गर्नुभएको छ कि म त एकदम खुसीले गदगद छु। मैले अगाडिदेखि नै एकदम सपना देखाएको थिएँ यो मोबाइल न्युमरोलोजी प्लस न्युमरोलोजीको पनि लिन्छु म, मेरो ठुलो सपना छ। गुरुदेवसँग धेरैवटा क्लासहरूमा जोडिएको छु म। यद्यपि केही केहीको चाहिँ सर्टिफिकेटहरू आइपुगेका छैनन्, ती आउँदै गरेका होलान्, त्यो केही छैन। जस्तो हाम्रो प्रोफेसनल वास्तु कन्सल्टेन्टको त्यो आउन बाँकी छ।
जुन सर्टिफिकेट तपाईँको जुन कोर्सको बाँकी छ, मैले तपाईँलाई करुणाजी, तपाईँ माधव सरसँग कनेक्टेड हुनुहुन्छ, उहाँको कम्पास तपाईँ शक्ति चक्रा कुरियर गर्ने क्रममा हुनुहुन्छ भने होइन, उहाँसँग तपाईँ कुन कुन कोर्सको सर्टिफिकेट उहाँको छुटेको छ सबै डिटेल लिएर सुबोधजीलाई पठाएर भोलि उहाँलाई सर्ट आउट गर्नुहोस्।
आज स्याटरडे भयो। ए, हुन्छ सर, हुन्छ।
हस्।
हस् गुरुदेव, हस् नमन गुरुदेव। अब म सँगै हुन्छ हजुरसँग।
Thank you so much, thank you so much engineer Madhav Prasad Sharmaji, thank you so much.
Thank you Gurudev. अनि मित्रहरूमा एउटा हार्दिक मेरो आह्वान चाहिँ के छ भने गुरुदेवसँग सिक्नु भएपछि मात्र थाहा हुन्छ त्यो लड्डु गुलियो छ कि अमिलो छ भन्ने त त्यो खाएपछि मात्रै थाहा हुन्छ कि। त्यो बाहिरबाट देख्दाखेरि त अमिलै छ भन्न पनि सकिन्छ लड्डुलाई, तर त्यो लड्डु चाहिँ यस्तो दामी लड्डु हो कि त्यो पस्ताउनु पर्ने लड्डु चाहिँ हुँदै होइन। यो एकदम यो सिक्नु भएपछि थाहा हुन्छ। मैले त धेरै कोर्ससँग आबद्ध रहेर चाहिँ गुरुदेवको शरण।
So thank you so much engineer माधवजीलाई धेरै धेरै धन्यवाद।
मैले आशीर्वाद प्राप्त गरिसकेको छु।
Thank you so much, thank you so much Madhavji, thank you so much, thank you so much.
अझ पनि जीवनभरि प्राप्त हुँदै रहन्छ। हस्।
हस्, thank you so much. So take a screenshot, तपाईँ सबैले यसको स्क्रिनसट राखिहाल्नुहोस्। जुमको च्याट बक्स अब केही समयमा बन्द हुन्छ, जुमको chat box. So don't miss to drop your number in the chat box of Zoom. यो तपाईँको सिट बुक गर्ने एउटा आफ्नो राइट हो। यसै रेकर्डबाट तपाईँ एडमिन टिमसँग कुरा गर्न सक्नुहुन्छ। यदि तपाईँको सिट बुकको कन्फर्मेसन नम्बर त्यहाँ ड्रप छैन भने तपाईँको लागि यो प्रोग्राममा इनरोलमेन्ट हुनको लागि you have to pay 9000। Done. Rabin Kumar Raiji number drop गर्नु हो, सो your Thums up मात्रै हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्। डन, ओके। र तपाईँहरू हेर्नुहोस्, जो प्रोफेसनल मोबाइल न्युमरोलोजी कन्सल्ट्यान्ट कोर्समा आउने माइन्डसेट गर्दै हुनुहुन्छ, कम्तीमा तपाईँ सबैले टार्गेट लिनु छ कि 100 जना मान्छेको तपाईँले कन्सल्टेसन्स गर्नु छ। 100 जना मान्छेको तपाईँ यदि कन्सल्टेसन्स गर्नुहुन्न भने त फेरि मजा छैन, किनकि यो लेभलमा तपाईँ रेडी भइसकेपछि तपाईँको कन्सल्टेसन्स कम्पलसरी हुनुपर्छ। र अब म तपाईँ सबैलाई अर्को एउटा मेजर पार्ट सो गर्दै त्यसपछि एक दुईजनाको ह्यान्ड रेज छ नि म त्यसमा जान्छु। अब यहाँ तपाईँ सिधै आउनुहोस्, एउटा म इफेक्टिभ कम्बिनेसन तपाईँलाई बताउँदैछु। आजको एउटा अर्को नयाँ लर्निङ म तपाईँलाई दिँदैछु, इफेक्टिभ कम्बिनेसन, र भोलि अझै धेरै बेटर कम्बिनेसन हामी सिक्नेवाला छौँ। ठिक छ। कसैको पनि मोबाइलमा यहाँ ध्यानले हेर्नुहोस्, तपाईँको आफ्नो साथीभाइको कसैको पनि मोबाइलमा यदि 1 र 8 अथवा 8 र 1, ध्यानले सुन्नुहोला, कसैको पनि जुमको च्याट बक्समा आफ्नो मोबाइल नम्बर पनि टाइप गर्नुहोला, त्यहाँ बिर्सिने कुरा होइन। मोबाइल नम्बर टाइप गर्न बिर्सिनु हो 9000, नम्बर आयो 5000, ध्यान उता पनि राख्नुहोस्। कसैको पनि मोबाइलमा 1 र 8 यदि कहीँ पनि सँगै छ भने, यो 1 र 8 यदि सँगै छ भने अथवा 8 र 1 सँगै छ भने यसलाई भन्छ ब्याड कम्बिनेसन। यो कम्बिनेसन मोबाइलमा कहिले पनि राम्रो रिजल्ट दिँदैन यदि सँगै छ भने। तर मानौ यहाँ 1 छ, यहाँ 2 छ, अनि यहाँ 8 छ, अनि प्रब्लम छैन। तर 1 र 8 यदि सँगै बसेको छ भने यस अवस्थामा तपाईले आज रिसर्च गर्नको लागि टाइम दिँदैछु, भोलि तपाईहरूलाई मोबाइल न्युमरोलोजीको फेरि नयाँ पार्ट बताउनेवाला छु। यदि 1 र 8 सँगै छ भने त्यसको लाइफमा के के हुन सक्छ। त 1 र 8 सूर्य ग्रह र शनि ग्रहको कम्बिनेसन हो। यसले के गर्छ, बुवा र छोराको बीचमा दूरी बढाउँछ, फादर र सनको बीचमा असमझदारी ल्याउँछ, बुवाले छोराको भावना, छोराले बुवाको भावना बुझ्नमा चुनौती क्रिएट हुन्छ। सँगसँगै जसले यो मोबाइल नम्बर युज गर्छ उसको श्रीमान या उसको श्रीमतीको स्वास्थ्यमा समस्या आइरहन्छ, स्पाउसको हेल्थमा इस्यु आउँछ। जसले यो नम्बर क्यारी गर्छ उसको फादरको पनि हेल्थमा प्रब्लम आउने सम्भावना प्रबल भइरहन्छ, उसको फादरको इन्कममा पनि च्यालेन्ज रहन्छ। र जसले यो नम्बर क्यारी गर्छ उसको जीवनमा गभर्मेन्टल कामहरू, सरकारी कामहरू डिले हुने, सरकारी काम रोकिने, सरकारी काममा अवरोध उत्पन्न हुने सम्भावना प्रबल हुन्छ। बुवा र बुवा समान, फादर फिगर भन्नाले बुवा समान, बुवा समान व्यक्तिहरूसँगको सम्बन्ध कमजोर हुँदै जान्छ। जस्तै ठुलो बुवा, सानो बुवा, अङ्कल, यस्तो फादर फिगर, वडा अध्यक्ष, मेयर, यो सबै फादर फिगर हो। त फादर फिगरसँग पनि त्यो व्यक्तिको रिलेसन के हुन्छ, विक हुँदै जान्छ, अलिकति डिस्टान्स बढ्दै जान्छ। र यदि अदालतको कुनै उसको इस्यु छ भने त चाँडै सल्भ हुँदैन, कोर्ट केस लम्बिने सम्भावना यसले बढाइदिन्छ। यदि मोबाइलमा 1 र 8 सँगै छ भने यस बक्समा अहिले तपाईँ जतिजना हुनुहुन्छ, यदि यो नम्बर 6 महिनाभन्दा बढी कसैले युज गर्नुभएको छ, जहाँ 1 र 8 सँगै छ, र तपाईँ एकदमै मन शान्त गरेर स्थिरले यो सबै एरियालाई आँखा बन्द गरेर हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ कि जति समय मैले यो लामो समयसम्म यो नम्बरलाई मैले युज गरेँ, यो भाइब्रेसन तपाईँको लाइफमा बढाउँछ। यसरी तपाईँ 81 कम्बिनेसन्समा मास्टर बन्नुहुन्छ। 81 कम्बिनेसन, यो त एउटा कम्बिनेसन भयो, यस्तो यस्तो 81 वटा कम्बिनेसन हुन्छ। उमा भण्डारीले ह्यान्ड रेज गर्नुभएको छ। उमा भण्डारीजी के छ? 1881 केही कनेक्ट भएको छ?
सर 981 हुँदा पनि सर फर्स्ट नम्बर जुन हुन्छ नि,
तर त्यहाँ प्रभाव अलिक कम हुन्छ, अलिक कम हुन्छ। 981 हुँदा पनि हुन्छ, तर त्यहाँ प्रभाव अलिक कम हुन्छ।
हस् sir, thank you sir.
Sanjeev चालिसेजी, तपाईँको पनि ह्यान्ड रेज।
हजुर सर, 98 अन्तिममा लास्टमा चाहिँ 18 छ।
लास्टमा 18मा बढी प्रभाव हुन्छ, स्टार्टिङको 1 8मा अलिक कम प्रभाव हुन्छ।
भनेपछि 9841 त्यसपछि 18 कि कस्तो के हो कि 9?
होइन, तपाईँ 10वटा नम्बर हुन्छ नि, त 10वटा नम्बरमा तपाईँ पहिलो 4वटा नम्बरलाई छोडिदिनुहोस्।
हजुर हजुर।
पहिलो 4वटा नम्बर छोडेर बाँकी 6वटा नम्बरमा कहीँ पनि 1 र 8 सँगै छ भने यो प्रभाव तपाईँ बढी हेर्न पाउनुहुन्छ।
ए यो चाहिँ लास्टमा छ।
त तपाईँ उसको लाइफलाई मजाले हेर्नुहोस्, यो इस्यु तपाईँलाई रिलेट हुने सम्भावना प्रबल हुन्छ।
हजुर हजुर, हस्, पछि रेमेडी थाहा होला नि गुरुले पछि।
होइन, यो कुरा त्यहाँ म्याच गर्यो कि गरेन उसको लाइफमा जसले यो नम्बर क्यारी गरेको छ?
छ छ, अलिअलि छ, मिलेको छ।
छ, मिलेको छ।
छ छ छ।
प्लानेट, ग्रह।
हस् हस्। हजुर हजुर हजुर। हस् हस्।
Thank you so much Sanjeevji. Gunraj Dahalji, unmute yourself Gunrajji.
हृदय प्रणाम।
नमस्कार गुणराजजी।
अब मैले त यो सिक्ने नै हो, म लाग्ने नै हो होइन, तर मलाई अलिक
100 जना मान्छेलाई कन्सल्टेसन्स दिनु छ, जस्तै हृदयराजजीले 300 को कल्याण गरिसक्नु भएको छ, तपाईँहरूको मिनिमम 100
अब त्यो
हेलो हेलो।
को एउटा टार्गेट हुन्छ।
अब हृदय सरको त पेसा पनि मिलेको छ होइन, त्यो त धेरै राम्रो हो होइन। ज्योतिष पनि हो उहाँ, त्यसले गर्दा पनि धेरै सजिलो भएको छ हामीलाई त सजिलो छ कि छैन।
तपाईँहरूलाई पनि हुन्छ। यो कोर्स हो प्रोफेसनल, तपाईँ कसरी क्लाइन्टलाई सर्भिस दिने त्यो पार्ट पनि तपाईँलाई यहाँ सिकाइन्छ, तपाईँ कसरी त्यो काम गर्ने त्यो पनि यहाँ सिकाइन्छ।
हजुर हजुर।
Don't worry,
तर यो अलिकति अगाडि त सार्न सकिँदैन होला होइन गुरु, थोरै पनि आधी घन्टा पनि
मिल्दैन,
मिल्दैन नि होइन।
मिल्दैन।
ठिक छ ठिक छ।
Thank you so much. Rajiv Ratan Bajracharyaji,
Hello hello, हजुर गुरु।
unmute गर्नु। हजुर हजुर राजीवजी,
त्यो गुरु मेरो एनसेलको नम्बरमा त अगाडिकोमा छ 9818 छ कि गुरु, त्यसमा के होला?
त अगाडिकोमा धेरै कम प्रभाव पर्छ। पहिलो चारवटा तपाईँलाई कोर्समा यसको सिकाउँछु कि स्टार्टिङको, मिडलको, लास्टको, त्यो सबैको फरक फरक रुल छ मोबाइल न्युमरोलोजीको।
ए हजुर, हजुर हजुर। मेरो एनसेल नम्बर चाहिँ गुरु, एनसेल नम्बर चाहिँ कम मात्रै युज हुन्छ।
स्टार्टिङमा
म प्रायः चाहिँ एनटिसीको मात्रै गर्छु प्रायः नै, त्यो चाहिँ कमै मात्रै हुन्छ एनसेलको, त्यो भएकोले अगाडिको 9818 भयो कि गुरु।
ठिक छ, ठिक छ। अगाडिकोमा त्यस्तो डराउनु पर्ने कुरा रहँदैन, धेरै कम।
खासै त त्यति घरमा त्यति खासै त बुवासँग त्यति समस्या नै छैन गुरु, त्यति खासै त ठुलो।
अगाडिको 18 छ भने धेरै कम प्रभाव हुन्छ, चारवटा पछिको खेल मेजर हुन्छ।
ए हजुर गुरु, हुन्छ, हजुर, हस् गुरु,
सोनिया पौडेलजी, अनम्युट गर्नु।
हस् गुरु।
स्वागत छ सोनिया पौडेलजी तपाईँलाई।
गुरु, यो लास्ट नम्बरमा चाहिँ 801 छ। हामीले जिरोलाई त नम्बर काउन्ट गर्दैनौँ भनेको छौँ, त्यसमा चाहिँ के हुन्छ होला?
होइन, जिरोलाई मोबाइल न्युमरोलोजीमा हामी नम्बर त काउन्ट गर्दैनौँ, तर जिरोको यहाँ मेजर रोल हुन्छ।
जिरो भएपछि के असर गर्दैन?
होइन, असर त गर्छ, जिरोको आफ्नै कहानी छ। जिरोले 1 र 8 को पावरलाई त्यहाँ अहिले तपाईँको नम्बरमा न्युट्रलाइज गरिरहेको छ, तपाईँलाई एडभान्टेज लिन दिँदैन। तर 1 र 8 को मेजर इफेक्ट त्यहाँबाट तपाईँलाई आउँदैन, हल्का हल्का मात्रै आउँछ जिरोको कारणले, अलिकति जिरोले घटाइदिएको छ।
हुन्छ।
सञ्जय अधिकारीजी, तपाईँ कुरा गर्ने क्रममा आफ्नो मोबाइल नम्बर जुमको च्याट बक्समा राख्न बिर्सिने होइन। जुमको च्याट बक्समा यदि मोबाइल नम्बर छैन भने 9000, छ भने मात्रै 5000। कन्डिसन क्लियर छ। सञ्जय अधिकारीजी नमस्कार।
गुरु नमस्कार।
सञ्जयजी
गुरुजी, यो जस्तो मैले सपोज सबैले मोबाइल जुन क्यारी गरिरहेछ 20 सालदेखि, 10 सालदेखि, 15 सालदेखि, पछि हामी यो कोर्सहरू सिकिसकेपछि त्यसलाई त्यो सपोज यो त्यो नम्बर मतलब युजफुल भएन उसको लागि, त्यो व्यक्तिगतको लागि भएन भने के त्यो नम्बर डिस्ट्रोय गर्नुपर्छ कि रेमेडी गरेर चलाउन मिल्छ?
हो, चेन्ज नम्बर हामी चेन्ज गराउँछौँ। नम्बर चेन्ज गराउने साइन्स पनि सिक्नुहुन्छ। एकैपटक हामी नम्बर भोलिको भोलि बन्द गराउँदैनौँ, हामी नयाँ नम्बर दिन्छौँ। पुरानो नम्बरलाई बिस्तारै बिस्तारै हामी त्यहाँ बुझ्छौँ, चेन्ज नै गराउँछौँ, तर ह्वात्तै बन्द गराउँदैनौँ। त्यसलाई हामी स्लोली स्लोली त्यो नम्बरको पार्टलाई घटाउँदै जान्छौँ र नयाँ नम्बरको पार्टलाई बढाउँदै जान्छौँ। 45 दिनभित्र नयाँ नम्बरले उसको लाइफमा रिजल्ट क्रिएट गरिदिन्छ।
भन्नुको मतलब त्यही नम्बरलाई के क्रिएट हुन्छ कि अर्कै फेरि नयाँ मोबाइल नम्बर?
अर्को नम्बर, अर्को त्यो नम्बर कसरी काम गर्छ हो? हामी अब नयाँ नम्बर डिजाइन गरेर दिन्छौँ अनि हामी कन्सल्टेसन्सको पैसा लिन्छौँ। त्यो नम्बरलाई हामी हटाउँछौँ।
हस् हस् गुरु, धन्यवाद।
Thank you so much. Diwan Tamangji, Unmute गर्नुहोस्, अनम्युट। दिवान तामाङजी, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार गुरु।
नमस्कार।
नमस्कार गुरु। गुरु, म चाहिँ यहाँ दुबईबाट हो। मैले यहाँ दुबईको नम्बर चलाइरहेको छु। मेरो लास्ट नम्बर चाहिँ 81 छ।
तपाईँ दुबईबाट आउनुहुन्छ, ठिक छ, स्वागत छ।
जुन चाहिँ हजुर, जुन चाहिँ हजुरले भने जस्तो 181को चाहिँ हजुरले भने जस्तो 100% नै मिलिरहेको छ कि मेरो लाइफमा त्यस्तो भइरहेको छ।
तपाईँको मोबाइलको लास्टमा 18 छ र अहिले मैले जति कुरा भने तपाईँको लाइफमा 100% म्याच भइसकेको छ।
भइसक्यो हजुर, 81 लास्टमा 81।
त यसमा हामी के भनौँ, बधाई शुभकामना कुन शब्दले तपाईँलाई सम्मान गरौँ भन्नुहोस्?
हजुर, त्यसको लागि पनि केही उपाय होला नि गुरु, पछि सिक्नको लागि?
उसको लागि उपाय छ मोबाइल न्युमरोलोजीको। तपाईँले जस्तै हाम्रो हृदय राजजी हुनुभयो, जस्तो हाम्रो देवेन्द्र राज खनालजी हुनुभयो, हामीसँग कन्सल्ट्यान्ट कोर्स गरिसकेको हाम्रो सर्टिफाइड कन्सल्ट्यान्टसँग तपाईँ सेवा लिने या तपाईँ आफै यो साइन्सलाई सिकेर त्यसलाई उपचार गर्ने, जम्मा दुईटा उपाय छ।
हस्, हुन्छ गुरु। म सिकेर चाहिँ, हजुर, सिकेर चाहिँ उपचार गर्नुपर्छ लागि।
सिकेर उपचार गर्दा धेरै बढी बेनिफिट, आफ्नो पनि गर्न पाइयो, छोराछोरीको पनि गर्न पाइयो, वाइफको पनि गर्न पाइयो, सासू ससुराको पनि गर्न पाइयो, ससुरालीबाट पनि मान सम्मान हुने सम्भावना धेरै प्रबल भइहाल्छ।
हजुर गुरु।
बेनिफिटै बेनिफिट हुन्छ। डन।
हजुर, हस्, हुन्छ, thank you.
Rabin Kumar Raiji,
हजुर गुरु,
हजुर रबिनजी स्वागत छ तपाईँलाई।
मैले अघि अघि पनि मैले मेरो नम्बर गरेको थिएँ, च्याटमा राखेको थिएँ, कताबाट त डिलिट भयो के हो गरे, हजुरले मलाई ड्रप गर्नुभयो नि भन्नुभयो त मैले ड्रप गरेको होइन। अहिले फेरि मैले गरेको थिएँ, भयो कि भएन गुरु? अहिले
भइसक्यो होला, तपाईँले गर्नुभयो भने भइसक्यो, don't worry.
गरेर चाहिँ मैले दुईपटक गरेँ अघि।
तपाईँ स्टार्टिङदेखि नै तपाईँको फ्यामिली पुरै एकदमै एक्टिभली तपाईँहरू सेसनमा बस्नुभएको छ, हामी हेर्दैछौँ। तपाईँहरूलाई एकदमै सिट तपाईँको कन्फर्म भयो रबिनजी, don't worry. तर तपाईँ दुवैजना बसेर सिक्ने हो।
गुरु म उमा एनएलपीमा, हजुर एनएलपीमा पनि मैले क्लास लिइराखेको छु गुरु मैले।
ओके, एनएलपीमा हुनुहुन्छ, वन्डरफुल।
हजुर हजुर,
कस्तो फिल भइरहेको छ एनएलपीको पावर?
एनएलपीको पावर राम्रो भइरहेको छ गुरु।
डन।
यो मैले पहिले टोनी रबिन्सको पुस्तक पढ्दाखेरि एउटा जिज्ञासा त्यहाँबाट मलाई आइरहेको थियो। र अहिले हजुरको जुन यो फ्री वेबिनर जुन हेरिसके पछाडि एकदम मैले खोजेको चाहिँ मैले पाइरहेको छु गुरु अहिले।
टोनी रोबिन्सको टोटल प्रोग्राम नै एनएलपी बेस छ, मात्र उसले एनएलपी वर्ड युज गर्दैन कोर्ट केसको कारणले। जन ग्रिन्डर, रिचार्ड ब्यान्डलर जुन मुद्दा हालेको थियो त्यस कारणले उसलाई कोर्टले ब्यान्ड गरेको छ।
हजुर
सारा मोडेल त्यही छ।
हजुर हजुर।
डन। ओके, रामकृष्णजी, राम पनि कृष्ण पनि, जय सिया राम, गजब।
गुरु हर हर महादेव, नमस्कार।
हर हर महादेव।
गुरुदेव, यो खास गरेर हजुरले जुन 18 र 81 को जुन कुरा गर्नुभयो, अनि मेरो नम्बरमा भएका करिब 18 र 81 काहरू सर एकपल्ट मैले सर्च गरेँ यहाँ तपाईँसँग कुरा गर्दा गर्दै।
हजुर।
मैले एउटा चाहिँ नि गम्भीर प्रकृतिको मानसिक रूपमा अनुसन्धान के गरेँ भने जो जो यो 18 जुन लास्टमा आएर एकजना मलाई म आफैलाई टियुमा पढाउने एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ चाहिँ मुटु रोगी हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँका दुईवटा नम्बर थियो, त्यो दुइटै 18, एउटा 4:50को एउटा 5:50को लिनुभएको थियो, त्यो दुइटैकोमा 18 18 थियो।
ओके,
अनि यस्तै अरू अरू थुप्रै करिब यस्ता खाल, अनि कसैको यो विवाहितर सम्बन्ध राम्रो नभएको अनि आदि इत्यादि ऋणदेखि लिएर यो जति मैले हेरेँ त्यो असाध्यै सत्यको नजिक, त्यो असाध्यै हजुरले भनेको कुराहरूको त्यो उयो अदालती भाषामा भन्छ नि पहिलो दृष्टिमा, त्यो पहिल्यै दृष्टिमा त्यो ठ्याक्कै मेल खाने।
हजुर हजुर,
अब त्यो के अरे जन्ममिति त्यो म्याच गराउनै नपर्ने के, पहिल्यै दृष्टिमा ट्याक्क त्यो पुगिहाल्ने त्यस्तो देखेँ। अनि यो देखिसके पछाडि मलाई त यो के भन्छ यो पहिला पहिला तारो ठोकाइ भन्थे, ट्याक्कै मिल्यो कि त्यो। म त्यो कस्तो यो यति राम्रो साइन्स रहेछ यो, म असाध्यै खुसी छु, म यो लिन चाहन्छु। यो म्यासेज चाहिँ हजुरलाई गरेँ, त्यो म्यासेज सिधै डाइरेक्ट हजुरलाई मात्र जाँदो रहेछ।
स्वागत छ। हो हो हो, त्यो आइसकेको छ, त्यो रेकर्डमा छ। तपाईँले जुमको च्याट बक्समा टाइप गर्ने बित्तिकै आइसक्छ त्यहाँ। र एउटा कुरा ध्यानले सुन्नुहोला, तपाईँ सबैले कोर्स गर्न पाउनुहुन्न।
ए हस्
यदि कुनै पनि व्यक्ति कुनै पनि प्लेटफर्ममा प्रोफेसनल लेभलमा यदि अन्य कुनै पनि विषयको ट्रेनिङ मोडालिटीमा छ भने त्यस्तो व्यक्तिले पेमेन्ट गर्दा पनि हाम्रो एडमिन टिमले केही कुराहरू उहाँको प्रोफाइललाई एनालाइज गरेर मात्रै हामी एलाउ गर्छौँ। यो कोर्स कम्प्लिटली तपाईँलाई कन्सल्ट्यान्ट बनाउनको लागि हामी यति मिनिमम एमाउन्टमा दिँदैछौँ। यस कोर्सको कन्सल्टेसन्स बाहेक अन्य पर्पसले प्रयोग गर्ने अधिकार अहिले तपाईँहरूलाई हामी दिँदैनौँ, जबसम्म तपाईँहरू प्रोफेसनल न्युमरोलोजिस्टको रूपमा सर्टिफाइड यहाँबाट हुनुहुन्न। त्यसकारण हामी केही व्यक्तिहरू छन् जसलाई वाच अब्जर्भ गर्दैछौँ, प्रत्येक ब्याचमा त्यस्तो हुन्छ र त्यस्तो तपाईँले पेमेन्ट गर्ने बित्तिकै गर्न पाउनुहुन्छ, त्यो कुरा माइन्डमा राख्नु भएन। तपाईँको पेमेन्ट पछि पनि तपाईँको पेमेन्ट हामी रिटर्न गर्ने, रिफन्ड गर्ने र कोर्स तपाईँ गर्ने या नगर्ने त्यो एडमिन टिमले डिसाइड गर्छ। यो कुरा तपाईँहरू ध्यानमा राख्नुहोला।
हस्
स्वागत छ रामकृष्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् गुरु,
धर्म बहादुर मल्लजी, अनम्युट गर्नुहोस्।
हस्।
र भोलि हामी 4-5वटा मेजर कम्बिनेसन र धेरै नयाँ कुराहरू भोलि हामी सिक्छौँ।
नमस्कार।
भोलि अन टाइम 8 बजे सबैजना प्रकट हुनुहोला। भोलिको लागि सबैले चुलो निम्तो। धर्मबहादुर मल्लजी बोल्नुहोस्।
नमस्कार गुरुदेव, नमस्कार।
नमस्कार, नमस्कार मल्लजी।
म एनएलपीमा पनि नयाँ नै हो, अस्ति गुरुसँग कुरा भएको थियो।
ल स्वागत छ, खुसी लाग्यो। एनएलपीबाट तपाईँ संस्कारमा सुरुवात गर्नुभएको छ, ठिक छ,
एनएलपीमा नयाँ हो अनि हजुर, एनएलपीमा सुरु गरेको यो नि, यो ऊ पनि के रहेछ यो क्लास पनि भनेर मैले जान्न इच्छुक भएर जोइन भएको सर। यसले गर्दा गर्दा मेरो पनि लाइफमा ठ्याक्कै जोडिन पुग्यो, 18 नै छ सर, ठ्याक्कै मिक्स छ नम्बर, मिक्स छ बिचमा।
ओके।
यसको प्रभाव के कति कस्तो हुन्छ म यसको बारे बुझ्न खोजेको गुरुबाट प्रत्यक्ष।
त्यो प्रभाव त पुरै लिस्टै मैले भनेको छु। त्यो प्रभाव तपाईँको लाइफमा म्याच गरिरहेको छ या छैन त्यो त तपाईँ मलाई भन्ने हो।
म्याच गरे जस्तो लाग्यो, मैले धेरै लङ टाइम नै चलाएँ यो नम्बर, लगभग
त भइहाल्यो। तपाईँ यसलाई जुन मैले प्रभाव भने त्यो र तपाईँको मोबाइलमा 18 छ र उहाँ भर्खरै नयाँ फ्यामिली मेम्बर जोडिनु भएको छ र त्यो प्रभाव म्याच गरेको जस्तो उहाँलाई फिल भइरहेको छ।
10-11 वर्ष चलाइसकेँ।
यसको मतलब तपाईँको मोबाइल हो
हजुर, हो, मलाई त्यही फिल भएको हुनाले अब यो फिल भइरहेको छ, यसलाई अब चेन्ज गर्ने यसको
त्यत्तिकै चेन्ज नगर्नुहोस्। अब तपाईँ चेन्ज गर्दा लकी नम्बर आफ्नो हो, आफ्नो डेट अफ बर्थ, तपाईँको स्पाउसको डेट अफ बर्थ, धेरै तपाईँको प्रोफेसन, तपाईँको लक्ष्य, धेरै कुरा क्यालकुलेसन गरेर अनि मिलाएर हामी चेन्ज गर्ने हो।
त्यही त विज्ञान के छ यसको बारे बुझेर। हजुर हजुर। ए अनि गुरुदेव यो बेसिक क्लास भइसकेको हो न्युरल यो उसमै क्लासको हाम्रो?
अब प्रोफेसनलमा बेसिक प्लस भइहाल्छ। बेसिक छुटेको छ भने चिन्ता लिनु पर्दैन, त्यो सबै यहाँ इन्क्लुड भइहाल्छ।
हो, अस्ति नै बेसिक छुटेको थियो, मैले अब म नयाँ नै अब यहाँ इन्क्लुड हुनाले बेसिक छुटेको छ, के गरौँ भने हाम्रो एडमिट टिमसँग कुरा गर्दाखेरि बेसिक पनि 1-2 दिन चलिहाल्छ अनि लिँदा फरक।
Don't worry, होइन बेसिक टोटल कभर भइहाल्छ। बेसिक त्यसमा कुनै फरक पर्दैन, किनकि अहिले फ्री वेबिनारमा सबै बेसिकको हुनुहुन्न नि, धेरैजना बेसिकभन्दा बाहिरको हुनुहुन्छ। त्यसकारण बेसिकको सबै कुरा त्यहाँ
त्यही त, बेसिक लिइसकेपछि मात्रै यो न्युरल नम्बरको क्लास लाने हो कि बेसिक हामी नलगेकाले पनि?
होइन, बिना बेसिकको पनि आउन पायो, बेसिकको कुरा त्यहाँ इन्क्लुड भइहाल्छ।
ए, त्यसो भए मैले नि उता एनएलपीको लागि भयो।
Thank you so much.
यो पनि अब म पनि यो क्लास लिन्छु सर, बुक नै गर्छु, नम्बर राखेर नै म राख्छु सर च्याट बक्समा number.
ल, जुमको च्याट बक्समा आफ्नो number, don't miss to drop your number in the chat box, simple कुरा।
अस्ति नै राखेको सर मैले सुरुकै
Done done done, thank you so much Mallaji, thank you so much, धेरै धेरै धन्यवाद। त्यस्तै म यो फ्लोर दिँदैछु राजेश्वर प्रसाद चौधरीजी, अघिदेखि उहाँको ह्यान्ड रेज हेर्दैछु। राजेश्वर चौधरीजी मलाई सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु गुरु। ओम नमः शिवाय।
स्वागत छ राजेश्वरजी, ओम नमो शिवाय।
यो चाहिँ नम्बर चाहिँ म त वास्तु कन्सल्टेन्ट पनि अनि सिग्नेचर एनालिस्ट पनि छु।
धेरै राम्रो। अब तपाईँ सिग्नेचरबाट पनि मान्छेको लाइफमा मद्दत गर्ने र सँगसँगै मोबाइलको नम्बर अहिले के छ भने अन्य सबै पार्टभन्दा मोबाइलको नम्बरको एकदमै यसको युज र यसको इम्प्याक्ट सबभन्दा बढी पर्दैछ।
हजुर हजुर गुरु, त्यो हुँदैछ गुरु, त्यसको प्र्याक्टिस पनि हुँदैछ। यसमा मैले कुरा बुझ्न खोजेको, मेरो यो नम्बर चाहिँ त्यो 18 परेको भिनाजुको रहेछ होइन, अनि उहाँको रिलेसन चाहिँ छोरासँगको त्यस्तै रहेछ क्या, त्यो 100% नै हो म्याच भएको।
धेरै राम्रो। हजुर, राम्रो छैन।
तर यहाँ कुरा के भने
हजुर,
बाबु र छोराको सम्बन्ध राम्रो मिल्दैन।
4बाट नम्बर चाहिँ 981185वटा नम्बरमा चाहिँ फर्स्ट 5मा चाहिँ म्याच भएको रहेछ कि
होइन त 5मा म्याच हुने प्रभाव बढी पर्छ, कारण मैले स्टार्टिङको 4मा अलिक कम पर्छ तर अलिक नै खेल यसको सुरु भइहाल्छ।
बढी। हजुर, अनि 4वटामा पनि परेको रहेछ गुरु। अर्को एकजना भतिजको, उसको पनि बाबासँग रिलेसन चाहिँ राम्रो मिल्दैन, त्यो 4वटामा पनि त्यो परेको 98।
त्यो चारवटामा अलिक कम पर्छ, त्यहाँ यति मात्रै पर्दैन मैले भनेको छैन, अलिक कम पर्छ र 4 पछि मजाले पर्छ।
हजुर हजुर, ओके, त्यही त्यो कुरा चाहिँ यसो अब त्यो बिचको लागि चाहिँ अलिक बढी।
त राजेश्वर प्रसाद चौधरी उहाँले आफ्नो अहिले सुन्दा सुन्दै दुईवटा फ्यामिली मेम्बरको नम्बर हेर्नुभयो र उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्दै हुनुहुन्छ कि यो कुरा एक्ज्याक्ट त्यो दुवैको लाइफमा म्याच भइरहेको छ।
हजुर हजुर, यो डाइरेक्ट मसँग रिलेसन नै भएको र एकदम पहिलेदेखि नै भोगिराखेको चाहिँ यो काण्ड गुरु। यो नम्बर चाहिँ अहिले खेलो हेर्दाखेरि मैले ट्याक्कै सम्झेर त्यो नम्बर पक्का आउनुपर्छ भनेर मैले हेरिहालेको अहिले।
काण्ड ठिक छ। Thank you so much, thank you so much. अब म दिँदैछु गम KC.
Thank you.
गम नै हो कि मैले नाममा कुनै त्रुटि गरेँ? यो GAM हेर्दैछु, एम हो कि एन हो के हो? अनम्युट गर्नुहोस्।
नमस्कार गुरुदेव।
नमस्कार नमस्कार। मैले नाम तपाईँको सही लिएँ कि कुनै यसमा?
म गम केसी। एकदमै एकुरेट छ सर, एकुरेट चाहिँ छ।
गम केसी।
हजुर सर, म म्याग्दीबाट सर।
हस्, भन्नुहोस्। म्याग्दी।
मैले गुरुसँग चाहिँ बुझ्न चाहेको, म अहिले चाहिँ एउटा कार्यव्यस्तताले क्लास पुरा लिन पाउँदैन होला सर, यताउता गर्दाखेरि रेकर्डेड पाइन्छ कि पाइँदैन गुरु?
एभ्री डेको रेकर्डेड रहन्छ, एभ्री डेको सेसन तपाईँलाई रेकर्डेड रहन्छ। 6 महिनासम्म तपाईँ रेकर्डिङ क्लास एसेस गर्न पाउनुहुन्छ।
यसमा चाहिँ अघि गुरुजी देवले चाहिँ एउटा कुरा निकाल्नु भएको छ सर।
के
अनि अन्यत्र कति प्रोफेसनल भएको भयो भने अन्यत्र चाहिँ सिक्दै गरेकोलाई के हुन्छ गुरु?
होइन, हामी त्यो हेर्छौँ। तपाईँको हाम्रो एडमिन टिमले तपाईँको सोसियल मिडियाको प्रोफाइललाई चेक गरेर अनि फाइनल डिसिजन हुन्छ। तपाईँले के गर्दै हुनुहुन्छ?
म अहिले चाहिँ म त टिचर नै हो सर, हेड टिचर हो मङ्गल माविको। अनि मैले थोरै चाहिँ अर्को
होइन, टिचिङ बाहेक अरू के गर्दै हुनुहुन्छ?
म यस्तै सिक्दैछु गुरु। अब अर्को टिमबाट पनि जस्तै के भन्छ अरे जागरण एकाडेमीमा म त्यहाँ ये सिक्ने क्रममै छु सर, यो एक महिनादेखि।
ठिक छ, तपाईँ टिमसँग कनेक्ट हुनुहोला, भइहाल्छ, केही छैन। टिमले उहाँले टिमसँग तपाईँसँग डिल गरिहाल्नुहुन्छ।
हजुर ल, हस्
डन।
हस् हस् हस्।
हस्, बिना खड्काजी।
गुरु नमस्कार।
नमस्कार बिनाजी, स्वागत छ।
हजुर, मैले यो म त बोल्नु त धेरै मन थियो, तर म थोरै बोल्छु भन्ने।
अब बोल्नुहोस्, मनको कुरा हो तपाईँ।
म वास्तुको क्लास पनि लिइरहेको छु गुरुजी, एनएलपीको पनि लिइरहेको छु। मलाई त हजुरको कुनै पनि क्लास छोड्नै मन छैन। अब यो पनि लिने हो म टाइम मिलाएर, रातिको समय हो, केही छैन। अनि यो जुन हजुरले यो 9881 को र 8118 को मैले भन्दा भन्दै मेरो मानस पटलमा त्यो आइहाल्यो। त्यसको तिनीहरू दुईजनाको नम्बर सर्च गरेँ हो गुरुजी, यस्तो एन्टी यस्तो एन्टी।
मिलेको छ।
तर के रहेछ भने अब एउटा चाहिँ मेरो आफ्नै बहिनीको हो, अब भन्न त नहुने होला मिडियामा आएर भने यत्रो मान्छेको अगाडि।
अन्त बहिनीको नाम नलिनुहोस् भन्नु न, आफ्नै नाम लिनु परेन भन्नुहोस्, रिलेटिभको छ भइहाल्यो नि, किन बहिनी र भाइ भन्नुभयो?
अनि उसको पनि 9841, अनि हो आफ्नो नजिकको बहिनीको हो, उसको नि 81 रहेछ, यसको पक्कै पनि 81 हुनुपर्छ भनेर मैले अहिले सर्च गरेर हेरेँ, उसको नम्बर 81 नै रहेछ।
हो हो,
अनि एकजना भाइको पनि हो गुरुजी, उसको चाहिँ लास्टमा 181 छ, उसको चाहिँ चारवटा पाँचवटा 98411981 छ क्या गुरुजी।
ठिक छ।
अनि एउटा भाइको चाहिँ
त यो सिम्टम उसको लाइफमा मिलेको छ या छैन त्यो कुरा हेर्नुहोस्।
छ गुरुजी 100%। तर बुवा चाहिँ उसलाई एकदम मन पराउने, तर छोरी चाहिँ बुवाले कल गरे पनि नउठाउने। मलाई बुवाले के गरेको छ र
त्यही त, यसको डिफरेन्स आइहाल्छ, डिस्टान्स क्रिएट भइहाल्छ।
हो रहेछ। म त छक्क परेँ। अहिले दुईजनाको मेरो अति नजिकको हेरेँ, अझ अरूको त हेर्नु बाँकी।
छक्क नपर्नुहोस्, जब तपाईँ यसको पुरा साइन्स हेर्नुहुन्छ तपाईँ एक्साइटमेन्ट भएर तपाईँ आफू बसेको चेयरबाट उठिहाल्नुहुन्छ।
मैले कस्तो यो हुनै पर्छ भनेर हेरेको गुरुजी हो रहेछ। दुवैजनाको यहाँ क्लास हुँदा हुँदै दुईजनाको मेरो त्यो नजिकको दुईजनाको हेरेँ, तर अझ कतिको हेर्नु बाँकी रहेछ। तिनीहरूको त भोलि सब लिस्ट तयार हुन्छ कति।
Thank you so much, thank you so much Binaji.
Thank you Guruji.
त्यस्तै राम श्रेष्ठजी,
गुरुदेव नमस्ते।
नमस्ते राम श्रेष्ठजी, स्वागत छ तपाईँलाई।
हजुर गुरुदेव, मैले सोध्न चाहेको चाहिँ मैले कुनै पनि क्लास मिस गरेँ भने चाहिँ त्यो रेकर्डेडबाट नि मैले हजुरले दिएको त्यो गेन नलेजलाई लिन सकिन्छ कि सकिँदैन?
मजाले, जस्तै अहिले हामी जति कुरा गर्दैछौँ कम्प्लिट रेकर्डेड तपाईँलाई आइहाल्छ। त कुनै दिन क्लास मिस पनि भयो भने, कुनै दिन क्लास मिस पनि भयो भने रेकर्डेडमा सबै कुरा त्यहाँ रहन्छ र तपाईँ आफ्नो सुविधा अनुसार त्यसलाई रिपिट गरेर सुन्न सक्नुभयो, हेर्न सक्नुभयो।
हजुर। ए हुन्छ, हस् गुरुदेव। हजुर हजुर, हुन्छ, हस्, धन्यवाद गुरुदेव।
हस्, कल्पना शिवाकोटीजी, तपाईँको सायद ह्यान्ड रेज थियो।
ह्यान्ड रेज गरेको क्ल्यापिङ पो भयो गुरु, नमस्कार।
नमस्कार
मैले नि 984181 गरेर सर्च गरेको गुरु मोबाइलमा।
हजुर।
एकजना ठ्याक्कै यस्तो व्यक्ति ठ्याक्कै आयो कि उहाँको सहकारीको, पहिला म पनि बोर्ड मेम्बर थिएँ, सहकारीको अध्यक्ष अर्कै हुनुहुन्थ्यो। ठ्याक्कै उहाँले चेन्ज गरेको वर्षमा प्रब्लम त्यही अध्यक्षकैबाट सुरु भइसकेको थियो, तर उहाँ चेन्ज हुने बित्तिकै त्यही इयरमा चाहिँ नि सहकारीमा ठुलो प्रब्लम भयो, त्यहाँदेखि कोल्याप्सै भइरहेछ। अहिले केस गभर्मेन्टलै भयो यो त होइन, गभर्मेन्टल रिलेटेड इस्यु ठ्याक्कै एकदमै एकदमै म्याच भयो गुरु, यो त एकदमै सही रहेछ।
हो, कोर्ट इस्यु त्यहाँ बढ्छ। हो।
गुरु एउटा रिक्वेस्ट गरिहाल्छु है, रेकर्डिङकोमा जुन त्यो हजुरको साइडमा हाम्रो यो आउँछ नि, त्यो चाहिँ माइनस गरेर राखिदिनु पर्यो गुरु, माइनस गरिदिनु न माथि।
अब यो कन्टेन्टलाई म लेफ्ट हुन्छ, त्यसलाई अब लेफ्टतिर पारिदिन्छु, केही छैन।
त्यो होइन, मिनिमम वालामा राखिदिनु न गुरु, हजुरको मात्र पिक्चर आउँछ अनि।
हुन्छ हुन्छ, Sure sure. र अब म यहाँ एकजनालाई हेर्दैछु, हाम्रो सर्टिफाइड
हस्, thank you गुरु। गुरु हामीले आजै गर्नु त पर्दैन नि है?
अनि पेमेन्ट आज तपाईँको नम्बर च्याट बक्समा आज आउनुपर्छ। नम्बर छ भने 5000, छैन भने 9000, जो सुकैको लागि पनि।
हस् गुरु, हस् गुरु, हस्, Thank you.
साइन्स क्लियर छ, डन। हाम्रो मोबाइल न्युमरोलोजीको certified consultant, scientific modern and वास्तुको certified consultant र धेरै कोर्स गरिसक्नु भएको छ इन्जिनियर गजेन्द्र दासजीलाई म यहाँ हेर्दैछु। गजेन्द्रजी, तपाईँ ह्यान्ड रेज गर्नुहोला। उहाँ अहिले साइन्टिफिक वास्तुमा, मोडर्न वास्तुमा धेरै राम्रो तरिकाले कन्सल्टेसन्स दिँदै अन्य पनि सिग्नेचर एनालाइसिस, अन्य पनि कोर्समा गजेन्द्रजीको जुन सर्भिस छ त्यो धेरै राम्रो भइरहेको छ। गजेन्द्रजी, तपाईँको डिजिटल ह्यान्ड रेज गर्नुहोला। ओके, अनम्युट गर्नुहोस्। इन्जिनियर गजेन्द्रजी, तपाईँलाई स्वागत छ।
गुरु नमस्ते, सम्पूर्ण साथीलाई नमस्ते।
नमस्ते। तपाईँको हेर्दैछु एकदमै राम्रो तपाईँको कन्सल्टेसन्स कामहरू धेरै स्पिडमा र राम्रो तरिकाले बढ्दैछ। शुभेच्छा छ, शुभकामना छ।
गुरुहरूको आशीर्वाद हो नि गुरु।
यो सब तपाईँहरूको मेहनत छ, आफ्नो लगनशीलता हो।
गुरुलाई मेरो एउटा साधारण त्यो क्वेसन, युनिभर्सल क्वेसन हजुरलाई यादै होला।
होइन, यो ब्यानर एक विकमा announce, everything is ready. Vastu Guru engineer Gajendra Dasji मात्रै एकजना यस्तो हुनुहुन्छ योद्धा कि हरेक प्लेटफर्ममा आएर एउटै कुरा कि वास्तु गुरुको अनाउन्समेन्ट कहिले हुँदैछ। Within a week banner Vastu गुरुको रिलिज हुँदैछ, विदिन अ विक।
हस् गुरु, धन्यवाद।
र पहिलो नाम तपाईँको छ।
Thank you.
Okay, Prakash Tamangji, Prakash Tamangji unmute गर्नुहोस्।
सर नमस्कार।
नमस्कार।
मैले धेरै प्रतीक्षा गरेँ सर हजुरलाई।
अब त्यो क्रममै हामी छौँ, अहिले पनि दुई तिनजना बाँकी हुनुहुन्छ, हामी यसो वान बाई वान आउँदैछौँ। प्रकाश तामाङजी स्वागत छ, भन्नुहोस्।
अब म हजुरको कुरालाई कसरी चाहिँ इन्कार गरौँ, अब मैले जुन हजुरले 281 नै मेरो लास्ट नम्बर छ, म अलरेडी अहिले चाहिँ क्यारी गरिरहेको छु, चलिरहेको छु म स्वयं।
यदि हजुरको 6 महिनादेखि कम छ भने त त्यसको प्रभाव नहुन पनि सक्छ। 6 महिना यदि क्रस भइसकेको छ भने यसले आफ्नो भाइब्रेसन फ्रिक्वेन्सी लाइफमा इम्प्याक्ट पार्न सुरु गरिदिन्छ।
तर यो नम्बर फेरि इस्यु चाहिँ मेरो नाममा छैन कि कोही मान्छेको अफिसको स्टाफको नाममा इस्यु छैन।
त्यसले फरक पर्दैन, जसले नम्बर क्यारी गर्छ नि, कारण त्यससँग त्यसको भाइब्रेसन, किनकि जुन नम्बर म बोक्छु र त्यहाँ कसैको रिङ आउँछ नि त त्यो जुन एनर्जी क्रिएट हुन्छ त त्यो मेरो अवचेतन, मेरो सबकन्सियस माइन्डलाई सबभन्दा बढी प्रभाव पार्छ। यदि मानौ तपाईँ वास्तुमा भन्नुहुन्छ कि जग्गा मेरो भाइको नाममा छ, तर हो मेरो प्रोपर्टी, मेरो सम्पत्ति मेरो हो, मैले नाम मात्रै आफ्नो सालोको राखिदिएको छु, त त्यसमा वास्तु दोष सालोलाई हुन्छ होइन त तपाईँलाई हुन्छ, जो त्यस घरमा बस्छ त्यसलाई हुन्छ।
खोइ त मैले त्यो अहिले चाहिँ अहिले मेरो चाहिँ अब 9807870028 1 छ क्या सर। मैले अहिले नै मेरो म क्यारी नै गरिरहेको छु, मैले हजुरसँग यही नै मेरो अहिले जुम कनेक्ट पनि यसैबाट भइरहेको छ क्या सर हजुरसँग मेरो।
होइन ठिक छ, मैले बुझेँ। यसमा यसो हुन्छ, यदि तपाईँको त्यो सबै सिम्टम म्याच अहिले गरेको छैन भने नियर बाई धेरै चाँडै यो भाइब्रेसन तपाईँको लाइफमा बन्नेवाला योग हुन्छ। कसैको 6 महिना 1 वर्षमा बनिहाल्छ, कसैको अलिक केही कार्मिक एकाउन्टको कारणले डिले बन्न सक्छ, तर यो 1 र 8 को इफेक्ट बिस्तारै बिस्तारै तपाईँको लाइफमा क्रिएट गरिदिन्छ।
गरिदिन्छ है सर। हजुर thank you sir, यो बुझाउनु भयो सर। मेरो अलरेडी नै म छ सर यसमा, हजुरसँग मेरो नम्बर आइसकेको छ sir.
A okay, thank you so much, स्वागत छ तपाईँलाई र बधाई पनि छ, तपाईँको नम्बर आइसकेको छ।
हस्, नमस्ते।
त्यस्तै म यहाँ हेर्दैछु, सञ्जयजीलाई भइसक्यो, गुणराजजीको भयो, गम केसीजीको भयो। ओके, राम श्रेष्ठजी र निता श्रेष्ठजी। ओके, निता श्रेष्ठ।
नमस्ते गुरु।
नमस्ते, स्वागत छ निताजी।
म एउटा हजुर, यो एउटा सोधिहालौँ, मेरो लास्टमा छ नि होइन 18 छ, तर त्यसको अगाडि 6 छ।
हो
हजुरले भनेको कुनै पनि मिल्ने छैन अहिले होइन, अहिलेसम्म त्यो 6ले गरेर बचाएको हो कि पछि हुन्छ त्यस्तो?
होइन, 1 र 8 सँगै छ कि बिचमा 6 छ?
यो मैले चलाएको धेरै भइसक्यो। सँगै छ, लास्टमा 18 618 छ।
618 छ त 18 सँगै छ भने त्यो 6ले केही बचाएको होइन। 1 र 8 छ भने त्यो जति पनि सिम्टम भनेको छु त्यसमा सबै सिम्टम तपाईँको लाइफमा आउँछ भन्ने छैन, त्यसमध्ये 2वटा 3वटा 4वटाको प्रभाव पर्छ। जस्तै त्यो सिम्टममा तपाईँले हेर्नुभयो, तपाईँको जुन गभर्मेन्टल कामहरू छ नि, सरकार रिलेटेड काम, त जुन काम नर्मली हुनुपर्ने एक दिनमा, त त्यो तपाईँको लाइफमा डिले हुन्छ, कहिलेकाहीँ 2 दिन 3 दिन 4 दिन, अलिकति तपाईँको एफर्ट तपाईँको टाइमिङलाई बढाइदिन्छ।
हजुर।
कुरा ध्यानले बुझ्नुहोस्। यसको मतलब त्यो सरकारी काम ठ्याप्पै बन्द भइहाल्छ होइन, तपाईँको च्यालेन्जेस त्यसमा अलिकति प्लस गरिदिन्छ, एक्सपेन्सेस बढाइदिन्छ, एफर्टले बढाइदिन्छ, मेहनतले बढाइदिन्छ। पार्ट नम्बर 1। दोस्रो कुरा, यो नम्बर क्यारी गर्ने व्यक्तिको फादरको जुन छ इन्कमको रेसियोमा जुन ग्रोथ हुनुपर्ने त्यो ग्रोथ नभएर इम्ब्यालेन्स स्टेट अलिअलि डाउनफलको सिचुएसन्सलाई क्रिएट यसले गर्छ। हेल्थमा, इन्कममा फादरसँग झगडे हुनुपर्छ भन्ने छैन, एउटा त्यो डिस्टान्स छ, डिस्टान्स बाहेक हेल्थ एन्ड इन्कमको लेभलमा केही डिक्लाइन हुन स्टार्ट गर्छ। तपाईँको स्पाउस, तपाईँको श्रीमानको हेल्थसँग रिलेटेड बिना कारण पनि कहिलेकाहीँ टाइम एन्ड अगेन कुनै कुनै इस्युहरू आउने यो भाइब्रेसनले बढाउँछ। जसले यो नम्बर क्यारी गर्छ उसको स्पाउस, स्पाउस भन्नाले श्रीमती मात्रै होइन, तपाईँको आफ्नो श्रीमान पर्यो, त उहाँको हेल्थसँग रिलेटेड जुन केही छ नि इस्युहरू, नर्मल इस्युहरू ल्याउने एउटा रेगुलर यसले प्याटर्न बनाउँछ। तपाईँ त्यो सबै बुन्दालाई राम्ररी, यसलाई मात्र एउटा बुन्दासँग बुवासँग झगडा हुनुपर्छ एउटा बुन्दा मात्रै भनेको होइन, त्यहाँ धेरै एरिया छ। यो पार्टलाई 1 र 8ले ट्रिगर गर्छ। यदि अहिलेसम्म कुनै म्याच भएको छैन भने यो नम्बर तपाईँको रहिरह्यो भने आउने दिनमा तपाईँ बिस्तारै बिस्तारै हेर्नुहुन्छ यसको प्रभाव पर्छ।
भनेपछि चेन्ज गर्नुपर्ने रहेछ।
तर त्यत्तिकै हामी चेन्ज गर्दैनौँ, हामी लक्की मोबाइल नम्बर बनाउँछौँ। अब चेन्ज गर्दाखेरि किन सामान्य चेन्ज गर्ने? अहिले पनि नबुझेर तपाईँ चलाउनु, अब त बुझेर चलाउनु पर्यो। आफू पनि चलाउने, हस्बेन्डले पनि दिने, छोराछोरीले पनि दिने, उसको डिओबीको आधारमा मोस्ट लक्की नम्बर डिजाइन गरेर दिने।
क्लियर निताजी?
हजुर।
100 जनाको लाइफमा तपाईँलाई यो कन्सल्टेसन दिनु छ। Done, agreement, perfect. Thank you so much सम्पूर्ण फ्यामिली मेम्बरलाई। भोलि मोबाइल न्युमरोलोजीमा म धेरै बढी थ्योरिटिकल र टेक्निकल कुरा धेरै बढी गर्नेवाला छु। सो तपाईँ सबैलाई फेरि पनि स्वागत गर्दै तपाईँ सबैको समय शुभ रहोस्। विनोद सिंहजीको लास्टमा ह्यान्ड रेज भएको छ, यो अन्तिम ह्यान्ड रेजको रूपमा म फेरि उहाँलाई चान्स दिँदैछु। कसैको पनि मोबाइल नम्बर च्याट बक्समा राख्न छुटेको छ भने don't miss this chance. Vinod Singhji.
Gurudev नमस्कार।
नमस्कार विनोदजी।
गुरुदेव, यो डबल आठमा त कमजोर भयो, अनि ट्रिपल आठ र चारवटा आठमा पनि के असर हुन्छ यसको गुरुदेव?
स्याटनको एनर्जी अझै डिस्ट्र्याक्ट हुन्छ, त्यो रिपिट नम्बर धेरै बढी भइहाल्यो। त्यो चारवटा आठ धेरै राम्रो होइन। यसले जसले चारवटा आठवाला नम्बर क्यारी गर्छ उसको कामहरू डिले हुन्छ, डिले काममा।
ट्रिपल आठमा पनि त्यही भयो गुरुदेव।
ओहो, दुईटा आठ पछि यसको कहानी अर्कै भइहाल्छ। त त्यो सबै कोर्समा तपाईँ सिक्नुहुन्छ कुन नम्बर डबलमा के हुन्छ, कुन नम्बर ट्रिपलमा के हुन्छ, कुन नम्बर फोर टाइम्समा के हुन्छ, त्यो सबै पार्ट आउँछ।
हस् गुरुदेव, thank you Gurudev.
Jay Gurudev.
Thank you so much सम्पूर्ण फ्यामिली मेम्बरलाई फेरि पनि धेरै धेरै आभार, कृतज्ञता।
जय गुरुदेव।
तपाईँहरू फ्री वेबिनारमा आफ्नो समय दिनुभयो। ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस्। भोलि अन टाइम हामी 8 बजे कनेक्ट हुन्छौँ र मेजर लर्निङको साथ भोलि हामी फ्री वेबिनारलाई समापन गर्छौँ। जय गुरुदेव, जय महादेव, जय शिव शम्भु, जय शिव शम्भु, जय भोलेनाथ।
जय गुरुदेव, जय
जय गुरुदेव।
Good night, good night.